उपस्थित सज्जनवृन्द, ज्योतिषमती प्रज्ञालाई भावातीत ध्यानको चेतनाबाट प्रकटित गर्नका लागि यहाँ उपस्थित हुनुहुने ज्योतिर्विद विद्वान महानुभावहरू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका संयोजकज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन गुरुजन, सबैप्रति म हार्दिक नमन गर्दछु। स्वस्ति प्रजाभ्यो परिपालयन्तां न्यायेन मार्गेण मही महिषां गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। हामीले यही भावनाले मैले मङ्गलाचरणमा जो भने त्यही भावनाले ज्योतिषमती प्रज्ञालाई उजागर गर्नुपर्छ भन्ने उपदेश महर्षि महेश योगीबाट प्राप्त गरेका छौँ। त्यही अनुसार मलाई यस कार्यक्रमका संयोजक आदरणीय भरत सरले कार्यपत्र प्रस्तुतिका लागि अनुरोध गर्नुभएको थियो। यो 3 दिने राष्ट्रिय ज्योतिष सम्मेलन एवं भावातीत ध्यान समारोहमा तपाईहरूले प्राप्त गरेको निमन्त्रणा पत्रमा 7औं नम्बरमा शीर्षक राखिएको छ। मेरो 7औं नम्बरमा छ, यहाँ हेर्नुहोला। यसमा चाहिँ देश तथा भूगोलको फलादेशमा फलित ज्योतिषको उपयोग भनेर भनेको छ शीर्षक। यो शीर्षक चाहिँ हामीले सामान्यतया गफगाफमै हाम्रो पञ्चाङ्ग निर्णायक समितिको कार्यकारी निर्देशक लक्ष्मण पन्थीज्यूसँग, भरत सरसँग सामान्यतया अनौपचारिक गफगाफमै तय भएको शीर्षक हो। के छ त अहिलेको समसामयिक परिस्थिति नेपालको? ज्योतिषीहरूले खालि कुण्डली मात्रै हेरेर फलादेश गर्ने, आम सञ्चार माध्यममा भाइरल भइरहने, त्यसपछि सरकारले ज्योतिषीलाई पक्राउ गर्ने, त्यसपछि जेलमा हाल्ने, यो त हाम्रो ठुलो बदनामीको कुरा भयो। त्यसैले देशको फलादेश कसरी गर्न सकिन्छ भन्ने अनौपचारिक छलफलमा यो शीर्षक तय भएको हो। अध्ययन गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा शीर्षक चाहिँ अर्कै परेको छ। त्यसैले त्यो शीर्षक चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, संहिता ज्योतिषको कूर्मचक्रका आलोकमा नेपालका राष्ट्र विप्लवको अध्ययन विषय कार्यपत्र भन्ने यहाँ छ। हजुर, पेज नम्बर 53 हेर्नुभयो भने हुन्छ भन्ने सन्देश छ। अब यहाँ चाहिँ शीर्षक अलि धेरै लामो जस्तो छ। शीर्षकलाई छोट्याउँदा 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 मैले यति बनाएको छु। र यो चाहिँ यसलाई मैले अङ्ग्रेजीमा पनि ट्रान्सलेट गर्दा राम्रो हुन्छ कि विश्वभरिका मान्छेले पढ्न पाउनुहुन्छ कि भन्ने जिज्ञासाले अङ्ग्रेजी शीर्षक यस्तो राखेको छु, Predicting Nations Political and Natural Disaster of Nepal in the Light of Kurmachakra. कूर्मचक्रको आलोकमा नेपालका राष्ट्र विप्लवहरूको अध्ययन भन्ने शीर्षक मैले राखेको छु। एकदम छोटो समय, लगभग जेठ महिनाको 1, 2, 3 गतेतिर हामीले यो शीर्षकको चयन गरेका हौँ। यसबिचमा यो एक महिनामा मैले मन्थन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा, अध्ययन गर्दै जाँदा जे प्राप्त गरेँ, जे जे सामग्रीहरू प्राप्त गरेँ, त्यो सामग्रीलाई मैले चाहिँ एकाडेमिक राइटिङको रूपमा प्रस्तुत गरेको छु। यो सामान्य लेखोटभन्दा पनि हामी विश्वविद्यालयमा काम गर्ने शिक्षकहरूका लागि सामान्य लेखाइभन्दा एकाडेमिक राइटिङ चाहिँ बढी उपयोगी हुन्छ, आफ्नो वृत्ति विकासका लागि पनि उपयोगी हुन्छ र विशेष अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि विशेष सहयोगी हुन्छ भनेर मैले शोध विधिलाई प्रयोग गरेर यो कार्यपत्र तयार गरेको छु। कार्यपत्रको अर्थ हुन्छ वर्क पेपर। काम यो प्रेजेन्टेसन गरिसकेपछि तपाईँले केही त्यहाँबाट गर्नुहोस्, केही सिक्नुहोस् तपाईँले, र त्यसलाई इम्प्लिमेन्टेसनमा जानुहोस्, तपाईँहरू प्रयोगमा जानुहोस् र त्यसको प्रयोगबाट के परिणाम आउँछ त्यसलाई तपाईँले आफै व्यवहारमा हेर्नुहोस् भन्ने उद्देश्यले यो शीर्षक चाहिँ मैले तयार गरेको हो। त्यसैले तपाईँहरूले यो कार्यपत्रको अध्ययन गरिसकेपछि, सुनिसकेपछि, श्रवण गरिसकेपछि कम्तीमा पनि तपाईँले आधी घन्टा समय पाउनुहुनेछ पछाडि अन्तर्क्रिया गर्ने र तपाईँको प्रतिक्रिया दिने समय पाउनुहुनेछ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्छु र विषयवस्तुतिर म यहाँहरूलाई डोर्याउन चाहन्छु। मैले अघि पनि भने यो गुणात्मक शोध पद्धतिमा आधारित विषय हो, त्यसरी तयार गरिएको पेपर हो। त्यस कारणले यसको सुरुमै मैले तपाईँहरूलाई बोध भन्नु, विषय बोधका लागि सारांश दिएको छु। यहाँ चाहिँ ज्योतिषका तीनटा शाखा हुन्छन्, सिद्धान्त, संहिता र होरा। ती तीनटा शाखामध्ये कूर्मचक्र अथवा देशको फल बताउने, कुनै स्थान विशेषको फल बताउने, कुनै क्षेत्र विशेषको शुभ अशुभ, इष्ट अनिष्ट विचार गर्ने कुरा चाहिँ कुण्डलीबाट, जातकबाट हुँदैन। त्यसको संहिता शास्त्रमा त्यसको व्यापक वर्णन छ, व्यापक व्यवस्था छ, निकै पद्धतिहरू छन् त्यहाँ। तीमध्ये एउटा संहिता शास्त्रभित्रको कूर्मचक्रबाट पृथ्वीमा घट्ने प्राकृतिक विपत्ति र देश वा कुनै क्षेत्र विशेषमा आइपर्ने विप्लवको आकलन गर्नका लागि, आकलन भने पूर्वानुमान गर्नका लागि संहिता शास्त्रमा कूर्मचक्रको व्यवस्था छ। कूर्मचक्र पद्धतिबाट देशको अथवा पृथ्वीको भूमण्डलको अनि राष्ट्र र प्रकृतिको ऊर्जागत सम्बन्धलाई बुझाउने त्यो कूर्मचक्रबाट फलादेश गर्न सकिन्छ। यो चाहिँ कूर्मचक्र एउटा यस्तो अद्वितीय वैज्ञानिक मोडल हो।
विप्लव भन्ने शब्द चाहिँ
त्यो अहिले आइहाल्छ, यहाँले आत्तिनु पर्दैन, शब्दको अर्थहरू पछाडि आउँदै जान्छन् है, आउँछ हजुर। र अनि म तपाईँहरूलाई के अनुरोध गर्छु, बिचमा प्रश्नोत्तर गऱ्यौँ भनेदेखि हाम्रो प्रेजेन्टेसन चाहिँ त्यति सम्प्रेषण हुँदैन। मैले भन्न खोजेको तपाईँहरूलाई बुझाउन सक्दिनँ, तपाईँहरूलाई सम्प्रेषित गर्नको लागि चाहिँ तपाईँहरूले टिपोट गर्नुहोला। जे तपाईँहरूलाई जिज्ञासा लाग्छ त्यो अहिले टिपोट गर्नुहोस्, कपी दिएको छ, पछि त्यसमा हामी आधी घन्टाको समयमा हामी छलफल गरौँ न, त्यतिखेर ती कुराहरू समाधान हुन्छन्। यो कूर्मचक्र भनेको चाहिँ एउटा भूमण्डल, राष्ट्र र प्रकृतिको ऊर्जागत सम्बन्धलाई बुझ्नका लागि एउटा अद्वितीय शास्त्रीय वैदिक वैज्ञानिक मोडल हो। यो वैदिक वैज्ञानिक मोडल भन्नुको पछाडि महर्षि विश्वविद्यालयका वास्तु वैज्ञानिकहरूको एउटा महत्त्वपूर्ण योगदान छ। त्यसैले यो शब्द मैले यहाँ राखेको, यो नराख्दा पनि हुन्थ्यो। उहाँहरूले गर्नुभएको अध्ययन एकदम महत्त्वपूर्ण छ। त्यस्तै गरी यो कार्यपत्रमा चाहिँ महर्षि व्यासले मार्कण्डेय पुराणमा, प्राचीन आचार्य वराहमिहिरले बृहत संहितामा र कवि नरपतिले नरपति जयाचार्य सूर्योदय ग्रन्थमा उल्लेख गर्नुभएको यो कूर्मचक्रले आकाशीय नक्षत्र र पृथ्वीका भौगोलिक क्षेत्रहरू बीचको सममितिलाई व्याख्या गर्दछ। तिनीहरूको बीचमा हुने सन्तुलन र असन्तुलनलाई यो कूर्मचक्रले देखाउँछ। यसमा अझै विस्तृत कुरा पछाडि आउँछ, यो चाहिँ सारांश मात्रै हो। त्यस्तै गरी यस कार्यपत्रमा चाहिँ त्यसैका आधारमा कूर्मचक्रको शनिचाललाई सूक्ष्म विश्लेषण गरिएको छ र नेपालको राजनीतिक सत्ता परिवर्तनमा यसको के प्रभाव परेको छ र नेपालका प्राकृतिक घटनामा यसले के असर पारेको छ, त्यस्ता असरहरूको समीक्षाबाट प्राप्त भएको निष्कर्षलाई यहाँ प्रस्तुत गरिएको छ। त्यसैले यो कार्यपत्र महर्षि वैदिक वास्तु विज्ञानका वैज्ञानिकहरूका लागि, हामी सामान्य ज्योतिषीहरूका लागि, विशेष अध्ययन गर्नेहरूका लागि, पञ्चाङ्ग निर्णायक समितिका लागि, राष्ट्रका लागि, राष्ट्रका विभिन्न सरकारहरूका लागि यो एउटा उपलब्धिपूर्ण सुझाव दिने निष्कर्ष यहाँबाट निकाल्ने प्रयास मैले गरेको छु। अब हामी यो सारांशलाई विस्तृतमा हेर्दै जाउँ। विषय परिचयमा जाउँ हामी। यो विषय के हो त? यहाँहरूलाई अनौठो लाग्न सक्छ। फले ज्योतिषमा फल कथनका शास्त्रीय पद्धतिहरू धेरै छन्, अनेक विधिद्वारा हामी फल बताउन सक्छौँ। ती विधिहरू के के छन् भन्दाखेरि जातक शास्त्रको पद्धतिबाट हामीले जातक अथवा व्यक्तिका शुभ अशुभ बताउन सक्छौँ, अनि ग्रहयोग फल बताउन सक्छौँ। ग्रहहरूको योग, राजयोग, धनयोग, दरिद्र योग, अनेक किसिमका योगहरू वर्णित छन् जातक शास्त्रमा। त्यसपछि दशाफलहरू, विंशोत्तरी दशाफल, त्रिभागी दशाफल, होइन, अरू अरू अष्टोत्तरी दशाफलहरू, अरू विभिन्न दशाफलहरू छन्। ती विभिन्न दशाफल व्यक्त गर्न सकिन्छ जातक शास्त्रबाट। त्यस्तै गरी प्रश्न पद्धतिबाट पृच्छकका जिज्ञासाहरू हामी समाधान गर्न सक्छौँ। पृच्छक भनेको प्रश्न गर्ने मान्छे, प्रश्न गर्नेले कतिखेर प्रश्न गर्छ, कस्तो सकुन अपसकुनमा प्रश्न गर्छ, अनि उसले कस्तो लग्नमा प्रश्न गर्छ, प्रश्न गर्दा उसले कति अक्षर प्रयोग गर्छ, ती प्रश्नकर्ताका सबै हाउभाउलाई बुझेर उसको जिज्ञासालाई समाधान गर्ने पद्धति प्रश्नशास्त्रमा छ। त्यस्तै गरी वर्षभरिको वर्षफल, महिनाभरिको मासिक फल बताउनका लागि ताजिक पद्धति राम्रो छ। ताजिकबाट वर्षफल बताउनका लागि सकिन्छ। विंशोत्तरी दशाबाट वर्षफल बताउँछौँ हामी। शुक्रको दशा वर्ष 20 वर्ष हुन्छ, 20 वर्षमा भुक्तभोगी अलिअलि कटाउँदाखेरि 10, 12, 15 वर्ष आउँछ। त्यो फल चाहिँ कुन वर्षमा प्राप्त गर्छ त? त्यसका लागि जानु पर्यो अन्तर्दशामा। अन्तर्दशा पनि शुक्रको धेरै धेरै वर्ष आउँछ, प्रत्यन्तर दशामा जानु पर्यो। झन्झटिलो बोझिलो तत्काल फलदायिनी त भएन त्यो। त्यस कारणले तत्काल यो वर्ष चाहिँ मलाई के हुन्छ भनेर सोध्न आउने आफ्नो ग्राहक जिज्ञासुका लागि वर्षको फल बताउनका लागि वर्ष लग्न निकालेर वर्षफल पद्धतिबाट, ताजिक पद्धतिबाट हामी फल बताउन सक्छौँ। त्यसै गरी मुहूर्त पद्धतिबाट हामी कृत्यकालको दोस्रो कृत्यकाल अथवा काम गर्नुपर्ने समयको दोस्रो गुण हामीले छुट्याउँछौँ र मुहूर्त निर्धारण गर्छौँ। त्यो मुहूर्त निर्धारणका लागि मुहूर्त पद्धति उपयुक्त हुन्छ। यी सबैका आफ्ना आफ्नै सामर्थ्य छन्। जुन जुन कर्मका लागि ती शास्त्रकारहरूले निर्माण गरेका छन् त्यही त्यही कर्मका लागि ती समर्थवान छन्, त्यसबाहेकका अरू कामका लागि ती सीमित छन्, तिनीहरूले गर्न सक्दैनन्। यसबाट के निष्कर्ष निकाल्छौँ भनेदेखि हामी देशको फल जातक कुण्डलीबाट बताउँदाखेरि त्यो उपयोगी हुँदैन। अब यहाँ मैले हजुरहरूलाई बताएको अहिलेको शीर्षकको देश र भूगोलको फलादेशका लागि फलित ज्योतिषको प्रयोग भन्ने शीर्षक चाहिँ यहाँ आएपछि मात्रै तपाईँहरूलाई पुष्टि गर्न सक्छु मैले। किनभने अब मैले चाहिँ पढेको छैन, म पढेको मास्टर नपढेको कुरो जान्दिनँ भन्नु मलाई लाज लाग्दैन। कुण्डली जन्मकाल अथवा कुनै पनि कुण्डलीबाट देशको फल कसरी बन्छ? कुण्डली हुनको लागि त के चाहियो? जन्मकाल चाहियो। गर्भाधान कालबाट पनि जन्म कुण्डली बन्छ, आधान कालको कुण्डली, जन्मकालको कुण्डली, र त्यसमा गोचर ग्रहको स्थितिबाट जातकको अरिष्ट, इष्ट, शुभ अशुभ, आयु, कर्म, वित्त इत्यादि सबै बताउन सकिन्छ। उसको पूर्वजन्म परजन्म सबै बताउन सकिन्छ। तर देशको पूर्वजन्म हुन्छ र? देशको आयु कतिसम्म, पृथ्वीको आयु कतिसम्म? अनि के अरे जातकको कुण्डलीबाट मातृ अरिष्ट, पितृ अरिष्ट इत्यादि बताउन सकिन्छ। उसका दाजुभाइ नातागोता सबै त्यहाँबाट केलाउन सकिन्छ। तर देशको दाजुको भाइको देशको अरिष्ट कसरी बताउने? देशलाई कहिले अनिष्ट हुन्छ कसरी बताउने? त्यो असम्भव हुन्छ। त्यसैले ती सबै जातक पद्धति, प्रश्न पद्धति, ताजिक पद्धति, मुहूर्त पद्धति, यी पद्धतिहरू आफ्ना आफ्ना ठाउँमा सामर्थ्यवान छन्, अर्काका ठाउँमा समर्थ राख्दैन यिनीहरूले। यही विषयलाई आधार मानेर संहिता ज्योतिषमा कुनै भूगोल विशेष, देश विशेष, नगर विशेष, स्थान विशेष, क्षेत्र विशेष, कुनै गृह, भवन, राजप्रसाद, देवालय अथवा दरबार, मन्दिर इत्यादिको फल बताउने विधि र पद्धतिहरू संहिता शास्त्रमा छन्। जातकमा, प्रश्नमा, मुहूर्तमा, ताजिकमा, अरू शास्त्रहरूबाट हामी यसको उत्तर पाउन सक्दैनौँ, मलाई त्यस्तो लाग्छ। त्यसो भए हाम्रो समस्या के त? हाम्रो समस्या भनेको वर्तमान नेपालका ज्योतिषीहरूको वर्तमान समस्या भनेको जातकको जन्मकुण्डलीको शुभाशुभ फल जातकशास्त्र पद्धतिद्वारा अभिविचित हुन्छ, तर कुनै पनि भूगोल वा देशको शुभाशुभ फल बताउने यो पद्धति समर्थ हुँदैन। त्यस्तै गरी वर्तमान सन्दर्भमा नेपालका नवोदित फलवेदी ज्योतिर्विदहरूमा राष्ट्रका अरिष्ट, प्राकृतिक विपदा र शासन सत्ताका राजनीतिक सङ्कटहरूको पूर्व सङ्केत गर्न कुण्डलीको प्रयोग गर्नु चाहिँ अज्ञानताको ठुलै समस्या हो भन्ने मलाई लाग्छ। यो हामी ज्योतिषीहरूमा अज्ञानताको समस्या छ, ज्योतिष प्रयोगकर्ताहरूमा पनि यसको समस्या छ, चिन्तनकर्ताहरूमा पनि समस्या छ जस्तो मलाई लाग्छ। मैले देखेको र लागेको कुरा भनेको तपाईँहरूले पछि राम्ररी कमेन्ट गर्न पाउनुहुन्छ। अब कुण्डलीबाट कसैले देशको नेपालको कुण्डली बनाएर नेपाललाई यस्तो यस्तो भनेर कुण्डलीबाट बताउने, कसैले निर्वाचनको भविष्यवाणी गर्ने, संविधान सभाको निर्वाचन हुन्छ हुँदैन भनेर कसैले भन्ने, संसदको पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर कुण्डली बनाएर भन्ने, हामीले सुनेको देखेको हो नि। त्यसैले यस्तो किसिमको फलादेश पद्धति चाहिँ शास्त्राध्ययनको कमी भएर भएको हो कि भन्ने मलाई लाग्छ। र शास्त्र अध्ययनको कमीका कारणले देशको निर्वाचनको फलानु प्रधानमन्त्री हुन्छ, फलानु हुँदैन, फलानु भयो भने म त घाँटी नै काटिदिन्छु भन्ने ज्योतिषीहरू हामीले सुन्यौँ नि त, देख्यौँ नि त। वास्तवमा हामी ज्योतिषीहरूका लागि यो चिन्ताको विषय हो। आफ्नो विषयमाथि यदि कसैले उपहास गर्छ भने त आफूले चिन्ता लाग्ने हो नि त। हो, यो चिन्ता र यो समस्याले गर्दा नै मैले यो अध्ययन गरेको। र केही समय जतिखेर निर्वाचन भइरहेको थियो, केही समय अगाडिदेखि, 2 वर्ष अगाडिदेखि नै मैले यो विषयमा चिन्तन गरिरहेको थिएँ र मलाई यो विषयमा चिन्तन गर्न प्रेरित गर्ने गुरु माधव प्रसाद पाण्डे हुनुहुन्छ। उहाँ यहाँ आज हुनुहुन्न, आज भइदिनु भएको भएदेखि म उहाँप्रति नतमस्तक हुने थिएँ, तर यही कार्यक्रमबाट यहाँहरू सबैको समक्ष म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु, गुरुप्रति नमन गर्दछु। र उहाँले कहिलेकाहीँ लेख्नुहुन्छ, आज कुर्म चल्यो भनेर लेख्नुहुन्छ भने, आजदेखि कुर्म चल्यो भनेर लेख्नुहुन्छ, त्यति मात्रै हो उहाँको फेसबुकमा लेख्नु। कुर्म त चल्यो चल्यो, कता चल्यो चल्यो। जबसम्म त्यो हामी कुर्मको दर्शन गर्दैनौँ, तबसम्म हामी त्यो जान्दैनौँ। आज म तपाईँहरूलाई त्यो कुर्मको दर्शन गराउने प्रयास गर्नेछु, यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ कुर्मको। त्यसपछि खास समस्या चाहिँ के हो त भने त्यो कुर्मचक्र भनेको के हो त, एउटा प्रश्न छ मसँग। त्यसपछि अर्को प्रश्न छ, कुर्मचक्रबाट कसरी फलकथन गरिन्छ, फलादेश कसरी गर्ने कुर्मचक्र हेरेर। प्रत्येक ज्योतिषीले जान्ने कुरा हो, देशका लागि, राष्ट्रका लागि, विश्वका लागि, पृथ्वीका लागि त्यो चाहिँ कुर्मचक्रको फल कथन गर्ने कसरी सकिन्छ। त्यस्तै अर्को प्रश्न छ, नेपालको राजनीतिक सत्ता परिवर्तन र प्राकृतिक घटनामा कुर्मचक्रको प्रभाव कस्तो छ, यसले के के कहिले कहिले के के प्रभाव पारेको छ त्यो चक्रलाई हेर्दाखेरि भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न छ। माथिका समस्याहरूले यी तिनवटा प्रश्न जन्माए, त्यसैले यी तिनवटा प्रश्न चाहिँ मेरा शोध प्रश्न हुन्, मेरा अनुसन्धानका जिज्ञासाहरू हुन्। यी जिज्ञासाहरूलाई शमन गर्नका लागि मैले केही उद्देश्यहरू निर्धारण गरेको छु। ती उद्देश्यहरूमा आधुनिक विज्ञानले कुनै भूगोल विशेषको र राष्ट्रको प्राकृतिक परिवर्तन र मौसम सम्बन्धी तात्कालिक सूचना दिएर राष्ट्र विप्लवका दीर्घकालीन पूर्वानुमानमा अझै सीमितता रहेको देखिन्छ। अहिले केही वर्ष अगाडिदेखि मात्रै मौसम विज्ञान विभागले के गर्न थालेको छ, आज यो क्षेत्रमा पानी पर्छ है भनेर उसले भन्न थालेको छ र त्यो सत्य साबित हुन थालेको छ। केही समय अगाडि रेडियो नेपालले भन्ने मौसमको चाहिँ जानकारीले खासै काम गर्दैन थियो, अहिले त्यो परिवर्तन भएको छ। त्यस्तै गरी ती प्राकृतिक घटना दीर्घकालीन रूपमा हुने प्राकृतिक घटनाहरू 1 वर्ष 2 वर्षपछि हुने अथवा 10 वर्ष 15 20 वर्षपछि हुने प्राकृतिक घटनाहरूलाई कुनै तरिकाले अनुमान गर्न सकिन्छ कि हाम्रो ज्योतिषको माध्यमबाट भन्ने उद्देश्य राखेर पनि मैले यो कार्यपत्र तयार गरेको हो। र यस कार्यपत्रको मुख्य उद्देश्य भनेको कुर्मचक्रको सिद्धान्तलाई आधुनिक नेपालको भौगोलिक नक्साभित्र राख्ने अनि र त्यो भौगोलिक नक्साभित्र नेपालको कुर्मचक्रभित्र विगतका प्राकृतिक घटनाहरूको अन्वेषण गर्ने, राजनीतिक सत्ता परिवर्तनका घटनाहरूसँग, व्यवस्था परिवर्तनका घटनाहरूसँग त्यसलाई तुलना गर्ने र अनि अध्ययन गर्ने, राजनीतिक सङ्कटहरू र प्राकृतिक विपत्तिहरूको आगमनमा कुर्मचक्रले कहिले कहिले के के प्रभाव पारेको रहेछ भनेर त्यसको खोजी गर्ने र त्यसको आधार तयार गर्ने। भविष्यका लागि यो समयमा चाहिँ भुइँचालो जान सक्छ है, यो समयमा चाहिँ प्राकृतिक विपत्ति आउन सक्छ है, यो समयमा व्यवस्था परिवर्तन अथवा राजनीतिक सत्ता परिवर्तन हुन सक्छ है भन्ने सैद्धान्तिक आधार तयार गर्ने एउटा उद्देश्य मैले निर्धारण गरेको छु। त्यस्तै साथै देशको शासन सत्तामा आउने आकस्मिक उतार चढावको पूर्व सङ्केत गर्नका लागि यी माथि उठाइएका शास्त्रीय जिज्ञासा र प्रस्तुत गरिएका प्राज्ञिक प्रश्नहरूको समाधानका लागि यो कार्यपत्र तयार गरिएको र यसका लागि निम्न उद्देश्यहरू मैले निर्धारण गरेको छु। संहिता ज्योतिषका आलोकमा कुर्मचक्रको संरचनागत परिचय दिने। तपाईँहरूले आजको यो कार्यकक्षमा कुर्मचक्र भनेको के हो, संहिता ज्योतिषमा यसको के महत्त्व छ, यसको निर्माण संरचना कसरी हुन्छ भन्ने कुरा सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, यसको ज्ञान प्राप्त गर्न सकिन्छ। अर्को उद्देश्य छ कुर्मचक्रबाट शनिको नक्षत्र गोचर स्थिति र नक्षत्रवेदको निरीक्षणद्वारा देश विप्लवको समीक्षा गर्न सकिन्छ। देश विप्लवको अर्थ अहिले आइहाल्छ, विप्लव भनेको अप्ठ्यारो स्थिति। त्यस्तै गरी अर्को छ नेपालको राजनीतिक सत्ता परिवर्तन र प्राकृतिक घटनामा कुर्मचक्रका शनि चालले पारेको प्रभावको विश्लेषण गर्ने र त्यसबाट निष्कर्ष निकाल्ने भन्ने मैले उद्देश्य निर्धारण गरेको छु। यो उद्देश्य पूर्वाध्ययन समीक्षा इत्यादि कुराहरू शोधविधिसँग सम्बन्धित भएको हुनाले यहाँहरूलाई बोर लाग्न सक्छ एकछिनको लागि। यस्तो बोर लागेको बेलामा तपाईँहरू नेपालको संसद भवनका सांसदहरू निदाए जस्तो फुसु फुसु निदाउनु भयो भने पनि केही फरक पर्दैन। तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा छुटाउनुहुन्छ त्यस्तो गर्नुभयो भने। जसरी निदाउने सांसदहरूले आफ्नो सत्ता नै गुमाए, त्यसै गरी तपाईँहरूले पनि आफ्नो ज्योतिषको सत्ता गुमाउन सक्नुहुन्छ। त्यसैले ननिदाउनुहोस्। मेरो यो शोधविधि हो, हुन चाहिँ शोधविधिको माध्यमले मैले प्रस्तुत गरेको। तपाईँहरू निदाउन पाउनुहुन्न, भर्खर भोजन गरेर आउनु भएको छ, भोजनपछि यसो एकछिन आँखा झपक्क हुन्छन् होइन, त्यसैले तपाईँहरू ननिदाउनुहोस्। अब यो अध्ययन गर्दाखेरि मैले के गरेको छु भनेदेखि कुर्मचक्रको फल र यसको शास्त्रीय महत्त्वका बारेमा नेपालमा कसले के के अध्ययन गर्नुभएको रहेछ भनेर खोजेँ मैले। आजभोलि खोज्ने माध्यम सजिलो छ, गुगलमा गएँ, गुगल गरे पाइन्छ, के अरे एआईबाट पनि पाउन सकिन्छ, अरू विभिन्न माध्यमबाट खोज्दाखेरि डिजिटल नेपालका प्राज्ञिक जर्नलहरू जुन डिजिटल माध्यममा प्रकाशित हुन्छन्, नेपाल जर्नल्स अनलाइन नेप्जोलमा ज्योतिष, तन्त्र, वास्तुसँग सम्बन्धित धेरै लेखहरू प्रकाशित हुन्छन्। तर यी विषयमा चाहिँ एकदम कमै छन्। वास्तुका विषयमा त एकदम कम लेखहरू प्रकाशित छन्, तन्त्रका विषयमा त्यस्तै कम छन्। अनलाइनमा यस्ता सामग्रीहरू पाइँदैनन्, एकाडेमिक राइटिङ अनुसार लेखेका, शोधविधि अनुसार लेखेका सामग्रीहरू पाइँदैनन्। त्यसैले कुर्मचक्रको फलको विश्लेषण गरेर लेखेको कुनै आर्टिकल, कुनै अनुसन्धान पाइएन अनलाइनमा खोज्दाखेरि। तर नेपालका मुख्य प्राज्ञिक जर्नलहरूमा कुर्मचक्रको फललाई केन्द्रित मानेर नेपाली भाषामा लेखिएको कुनै पनि अनुसन्धानमूलक लेख पनि पाइएन। अनि नेपालमा रहेका विश्वविद्यालयहरूका आफ्ना प्रकाशनहरू छन्, ती प्रकाशनहरूमा चाहिँ त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल संस्कृत डिपार्टबाट, नेपाल संस्कृत विश्वविद्यालयका विभिन्न विद्यापीठहरूबाट चाहिँ के अरे हार्ड कपीका रूपमा, भौतिक कपीका रूप प्रकाशित भएका लेखहरू चाहिँ पाइन्छन्। यो छोटो समयको हुनाले ती लेखहरूलाई सङ्कलन गर्न मैले सकेको छैन। यहाँ चाहिँ केवल अनलाइनमा प्राप्त भएका सामग्रीहरूलाई मात्र आधार मानेर मैले यसको चाहिँ अध्ययन गरेको छु। पछि एउटा छ यो के अरे युट्युबमा तपाईँहरूले गएर हेर्नु भने यहाँ मैले युट्युबको एड्रेस पनि राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो एड्रेसमा हेर्नुभयो भने यो अनिल थापाले युट्युब च्यानलमा कुर्मचक्रको संरचनालाई वर्णन गरेका छन्। उनले, अनिल थापा हाम्रै विद्यार्थी हुन्, उनले त्यो कुर्मचक्र कसरी बन्छ भनेर वर्णन गरेका छन्, तर त्यसको फल के हुन्छ भनेर चाहिँ उनले भन्न भ्याएका छैनन्। त्यहाँ युट्युबको भिडियो छोटो भएको हुनाले हो कि निकै लामो भिडियो छ उनको त, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसबाट। त्यसपछि अर्को छ 2072 सालको भुइँचारोलाई भारतकी एकजना अध्येताले अध्ययन गरेकी छन्। उनले चाहिँ माधवी राठोडले Vedic astrology and the Nepal's earthquake 2015 शीर्षकको लेखमा नेपालको विक्रमसम्म 2072 सालको भूकम्पको अध्ययन उनले गरेकी छन्। तर त्यसमा उनले ग्रहको वेदको अध्ययन गरेकी छन्, नक्षत्र वेदको अध्ययन गरेकी छैनन्। भूकम्प गएको समयमा के राशि थियो, के लग्न आयो, लग्न कुण्डली कस्तो बन्यो, उही हाम्रो अघि भनेकै पारामा उनले विश्लेषण गर्ने प्रयास गरेकी छन् र अलिकति कुर्मचक्रको पनि स्पर्श विश्लेषण गरेकी छन्। यसबाहेक कुर्मचक्रको अध्ययन गरिएको नेपाली र हिन्दी भाषाको सामग्री पाइएन। अङ्ग्रेजी भाषामा चाहिँ छन् सामग्रीहरू। अङ्ग्रेजी भाषामा महर्षि वैदिक वास्तुविज्ञानका वैज्ञानिकहरूले प्रस्तुत गरेका सामग्रीहरू प्रशस्तै छन्, त्यहाँ अङ्ग्रेजीमा पाइन्छन्, नेपालीमा चाहिँ पाइँदैन। अब यसको अध्ययन विधि चाहिँ मैले के त गरेको छु भनेदेखि यसलाई अघि पनि मैले भने गुणात्मक अनुसन्धान पद्धतिका आधारमा यो कार्यपत्र तयार गरिएको छ र शास्त्रीय निगमन र आगमन विधि, वर्णनात्मक विधि, ऐतिहासिक र विश्लेषण विधिको प्रयोगबाट यो सामग्री मैले तयार गरेको छु। तपाईँहरूका अगाडि पुस्तकालयको प्रयोगबाट प्राथमिक स्रोतका सामग्रीहरू सङ्कलन गरेको छु र सैद्धान्तिक र प्रायोगिक विश्लेषण गरिएको छ। यसरी सैद्धान्तिक र प्रायोगिक दुइटैलाई प्राथमिक सामग्री नै प्रयोग गरेको हुनाले मैले यो आफ्नो अध्ययनलाई चाहिँ एकाडेमिक राइटिङ हो भन्नका लागि म एकदम निर्ढुक्क भएको छु। त्यसै गरी सैद्धान्तिक पक्षलाई व्यावहारिक रूपमा प्रयोग गरेर नहेरेसम्म त्यो सिद्धान्त चाहिँ सिद्धान्तमा मात्रै सीमित हुन्छ। हामी जति ज्योतिषका फल बताउँछौँ, ग्रहका फल बताउँछौँ, त्यसलाई हामीले प्रयोग गरेर कहिले हेरेका छौँ? यो प्रयोग गरेर हेरेपछि मात्रै त्यो ज्ञान चाहिँ विज्ञानमा परिणत हुन्छ। हामीले पढ्ने शास्त्र चाहिँ ज्ञान हो, त्यसलाई जब प्रयोग गरेर हामीले ए यो सत्य रहेछ भन्ने पत्ता लगाउँछौँ अनि त्यो विज्ञान हुन्छ। त्यसैले हामीले यस्तो अध्ययनबाट फलित ज्योतिष पनि आजको युगको एउटा कलात्मक विज्ञान हो, सामाजिक विज्ञान हो भनेर हामी पुष्टि गर्न सक्छौँ, संसारलाई देखाउन सक्छौँ र यहाँभित्र पनि विज्ञान छ है, यसलाई अन्धविश्वास नभन भनेर हामी अन्धविश्वास भन्नेहरूलाई उत्तर दिन सक्छौँ। किनभने हामीलाई ज्योतिषी भनेर अन्धविश्वास फलाकिरहेको छ भनेर गाली गर्ने धेरै मान्छेहरू हुन्छन्। त्यस्तै गरी सबभन्दा पहिला यो कार्यपत्रमा चाहिँ यो अध्ययनमा कुर्मचक्रको सैद्धान्तिक संरचनालाई, संरचनागत पक्षलाई राखेको छ। कुर्मचक्र भनेको के हो, कुर्मचक्र कसरी बन्छ, कुर्मचक्रमा नक्षत्रहरू कसरी घुम्छन्, त्यसमा चाहिँ नक्षत्रको वेद हेर्ने कि त्यहाँ राशि वेद हेर्ने कि ग्रह वेद हेर्ने कि के हेर्ने, अनि त्यसको वेदको फल के हुन्छ, अनि विप्लव भनेर भन्नुभयो तपाईँले होइन, त्यो विप्लव देशको विप्लव चाहिँ केबाट हेर्ने इत्यादि कुरा चाहिँ यसको संरचनाभित्र पर्दछ। र यो संरचनाभित्र पर्ने भएको हुनाले त्यो सिद्धान्तलाई व्यवहारमा राखेर हेर्दा कस्तो देखियो भन्ने निष्कर्ष मैले निकालेको छु। कुर्मचक्रको सिद्धान्तलाई कुर्मचक्रैमा राखेर अनि हामीले नेपालको सन्दर्भमा यसलाई विश्लेषण गर्दाखेरि कस्तो परिणाम आउँदो रहेछ भनेर त्यो परिणामलाई मैले यहाँ प्रस्तुत गरेको छु। र मैले के चाहिँ गरेको छैन भनेदेखि अरू संहितामा अरू धेरै पद्धतिहरू छन् फल बताउने, जस्तै ग्रह युद्धबाट पनि फल बताउन सकिन्छ, परिवेशबाट फल बताउन सकिन्छ, ग्रहको समागमबाट फल बताउन सकिन्छ, अनि नक्षत्र ग्रहचारबाट फल बताउन सकिन्छ। आज असार 5 गते, आजदेखि शनि महाराज रेवती नक्षत्रमा जाँदै हुनुहुन्छ। यहाँहरूले विचार गर्नुभएको छ कि छैन? अब के हुन्छ रेवती नक्षत्रमा जाँदा? तपाईँहरूका लागि यो गृह कार्य भयो। अनि त्यसै गरी आज चन्द्रमासँग बृहस्पति र शुक्रको समागम हुँदैछ, त्यसको फल के हुन्छ? यस्ता पद्धतिहरू धेरै संहिता शास्त्रमा छन्। ती सबैलाई मैले यहाँ समेट्न खोजेको होइन, त्यो धेरै व्यापक हुन्छ, विस्तृत हुन्छ। त्यसैले यहाँ कुर्मचक्रलाई मात्रै नेपालको कुर्मचक्र, पृथ्वी कुर्मचक्र र नेपाल देशको नामको नक्षत्रबाट उठ्ने अनुराधा नक्षत्रबाट प्रारम्भ हुने देश कुर्मचक्रको संरचनाबाट फल बताउने प्रयास गरेको छ, अरूबाट होइन। यहाँ है देशको कुर्मचक्र मैले बनाएको छु र पृथ्वीको कुर्मचक्र बनाएको छु। त्यो कुर्मचक्रमा नक्षत्रहरूलाई राखेर फल बताउँदाखेरि देशको विप्लव, देशको अप्ठ्यारो स्थितिलाई विश्लेषण गर्न सजिलो हुने देखेर मैले यसरी सीमित गरेको छु विषयलाई। त्यसरी देशको राजनीतिक सत्ता परिवर्तनमा कुर्मचक्रमा घुम्ने शनिको फल विश्लेषण गर्दाखेरि मैले नमुना छनौट गरेको छु। कुन कुन सालमा के के घटना घट्यो त, त्यो शनि चाहिँ कुन नक्षत्रमा हुँदा के परिवर्तन भयो देशमा, के प्राकृतिक विपत्ति आयो, त्यसलाई नमुना छनौट गर्दा धेरैतिर छनौट गर्दाखेरि नमुना छनौट जुन जुन सटिक सटिक एकदम सत्य साबित भए ती सत्य साबित भएका उदाहरणलाई मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। जुन सत्यको नजिक नजिक पुग्न खोजेका छन् तिनलाई चाहिँ मैले पाखा राखेको छु, तिनलाई विश्लेषण गर्नु बाँकी नै छ। त्यसमा अरू के के प्रभाव छ, अरू कुराहरूको प्रभाव छ कि छैन, अरू नक्षत्र अरू ग्रहहरूको प्रभाव छ कि छैन भनेर हेर्नको लागि चाहिँ त्यो समयको अभाव पनि भयो र त्यो असीमित हुने भयो भने मैले त्यसलाई चाहिँ चयन गरेको छैन। त्यस्तै गरी प्राकृतिक विपदको फल विश्लेषण गर्दाखेरि 2045 सालको र 2072 सालको भूकम्पलाई मैले आधार मानेको छु। अरू पनि त प्राकृतिक विपत्ति छन् नि त, बाढीहरू छन्, पहिरोहरू छन्, महामारीहरू छन्, त्यस्ता विपदमा पनि शनिको चालले प्रभाव पारेको हुन्छ। त्यो नहेरिकन मैले सार्वजनिक विषय, सबैले बोध गर्ने विषय छानेर 45 सालको भूकम्प र 72 सालको भूकम्पलाई मैले विश्लेषण गरेको छु। यतिमा मात्र मेरो अध्ययन सीमित छ। अब यो अध्ययनका लागि चाहिँ त्यो चाहिँ अध्ययनका लागि, अध्ययन पुरा गर्नका लागि मैले तिनवटालाई शास्त्रीय आधार मानेको छु। शास्त्रीय सैद्धान्तिक आधार, विशेष गरी बृहत संहिताको कूर्म विभागाध्यायको मैले आधार लिएको छु। कूर्मचक्र प्रकरण कवि नरपतिले नरपति स्वरोदय, नरपति जयाचार्य स्वरोदय भन्ने ग्रन्थ रचना गरेका छन्। त्यो ग्रन्थमा चाहिँ कूर्मचक्र प्रकरण भन्ने छ। त्यो कूर्मचक्र प्रकरणलाई चाहिँ मैले मुख्य आधार मानेको छु। यहाँहरूसँग बृहत संहिता छ भनेदेखि भरे गएर हेर्दा हुन्छ। त्यसका कतिपय सन्दर्भ सामग्रीहरू मैले कार्यपत्रभित्रै राखेको छु। त्यसको चाहिँ मार्कण्डेय महापुराणमा कूर्म संस्थानको वर्णन गरेको छ। अन्य पुराण अग्निपुराण पनि हुनुपर्ने, तर मैले अग्निपुराणमा चाहिँ भेटिएन, विषय सूची मात्रै हेरेँ। तर मार्कण्डेय महापुराणमा चाहिँ राम्रो सामग्री छ त्यहाँ। सायद यी कवि नरपतिले यिनै दुईटा सामग्रीलाई आधार मानेर रचना गरेका हुन् कि कूर्मचक्रको प्रकरण भन्ने मलाई लागेको छ। र कूर्मचक्रको संरचनागत आधार अर्को सैद्धान्तिक आधार हो। कूर्मचक्र कसरी बन्छ, त्यसको पूर्व पश्चिम उत्तर दक्षिणमा के के अङ्ग पर्छन् कूर्मका, अनि नेपालको आसपास, नेपाल र नेपालको आसपासका क्षेत्रहरू कूर्मको कुन कुन भागमा कुन कुन अङ्गमा पर्छन् अनि भनेर हेरेको छु, त्यसलाई आधार मानेको छु। अनि त्यसरी ती क्षेत्रमा शनिले भेद गर्ने नक्षत्रहरू किटान गरिएको छ। वराहमिहिरले पनि किटान गरेका छन्, नरपतिले पनि किटान गरेका छन् र मार्कण्डेय महापुराणमा पनि त्यो कूर्मचक्रका कुन कुन भागमा कुन कुन नक्षत्र पर्छन् भन्ने कुरा किटान गरिएको छ। त्यसलाई मैले सैद्धान्तिक आधारका रूपमा राखेको छु। र ती नक्षत्रहरूको गोचर, शनिको नक्षत्र गोचर र त्यो शनि जहाँ जुन नक्षत्रमा रहन्छ त्यसबाट पार्ने वेदका आधारमा फल विश्लेषण गरिएको छ। यो सैद्धान्तिक आधार मैले यसरी शास्त्रबाट तयार गरेको छु। यो शास्त्रलाई आधार मान्दाखेरि के भयो त भन्दाखेरि उदाहरणमा हाम्रो जीवन जगतमा घटना घट्यो भने यो शास्त्र चाहिँ के हुने भयो त वैज्ञानिक रूपमा प्रमाणित हुने भयो। मैले त्यो प्रमाणित गर्ने प्रयास गरेको छु। र नेपाल अर्को आधार के छ भने नेपालको चाहिँ नाम नक्षत्र के हो त? अनुराधा नक्षत्र हो। त्यो अनुराधा नक्षत्रमा नक्षत्रका आधारमा नेपाल कूर्मचक्रको परिकल्पना गरिएको छ। हरेक ठाउँ हरेक देशको आफ्नै नाम हुन्छ, त्यसको नाम नक्षत्रबाट त्यसको कूर्मचक्र भन्ने सैद्धान्तिक आधार चाहिँ शास्त्रकारहरूले बताउनु भएको छ। कुनै घरको, कुनै देशको, कुनै स्थान विशेषको, कुनै भवनको अथवा कुनै नगरको, कुनै सहरको जे नाम छ त्यसको नाम नक्षत्र, प्रसिद्ध नाम नक्षत्रबाट त्यसको चक्र बन्छ, कुर्मचक्र बन्छ। हो, त्यो कुर्मचक्र चाहिँ मैले नेपाल देशको कुर्मचक्र निर्माण गरेर त्यसमा नक्षत्रहरू विन्यास गरेर अनि फलको विश्लेषण गर्ने प्रयास गरेको छु। कुर्मचक्रको कस्तो हुन्छ त? अब आयो, यो कुर्मचक्र हो। कुर्म भनेको कछुवा हो। यहाँले हेरिहाल्नु, संहिता शास्त्रमा, संहिता ज्योतिष र वास्तुशास्त्रमा प्रयोग गरिने महत्त्वपूर्ण भौगोलिक र खगोलीय अवधारणा हो कुर्मचक्र। अब यो चाहिँ कछुवा हो, हेर्दा कछुवा देखिन्छ, यहाँहरूले देख्नुहुन्छ यहाँ, होइन? अब यसको सैद्धान्तिक कुरा हजुरहरूले यता बसिदिनु भयो भने धेरै राम्रो हुन्छ। मैले अतिथिहरूलाई यहाँ यसो भन्नु त नराम्रो हुने हो, होइन? हजुरहरू उताबाट यता फर्किएर बसिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
गुरु, अब त्यसमा चाहिँ यहाँहरूलाई मैले हार्दिक अनुरोध गर्दछु कि जति पनि यहाँनिर बस्नुहुन्छ नि, सबैजना उताबाट यता हेराइ भयो भने चाहिँ अति उत्तम हुन्छ।
हजुर, त्यो ठिक हो, होइन? अब मैले यहाँलाई उठाएँ, त्यसका लागि पनि म एकदम अतिथिहरूलाई हुन्छ।
होइन, यो चाहिँ मैले प्रतीक्षा गरिरहेको थिएँ।
अब यो कुर्म सामान्य अर्थमा, सामान्य शाब्दिक अर्थमा भन्नु पर्यो भने कुर्माकार कछुवा आकृतिको भएकाले यसलाई कुर्म चक्र भनिएको। ए, यो कछुवा आकृतिको भएको हुनाले यसलाई कुर्म भनेर भनेको। कुर्मको अर्थ हुन्छ नेपालीमा कछुवा, कछुवा आकृतिको। यसमा गहिरो एकदम, यसमा एकदमै गहिरो ल दार्शनिक अर्थ छ। यो यहाँ हल्लियो कि है। सामान्य अर्थ, शाब्दिक अर्थमा कुर्माकार कछुवा आकृतिको चक्र भएकोले यसलाई कुर्म चक्र भनेर भनिएको हो। अनि तन्त्रका ग्रन्थहरूमा चाहिँ यसलाई कुर्म यन्त्र पनि भनिँदो रहेछ। कुर्म यन्त्र पनि भनिन्छ सामान्य अर्थमा, र कुर्म चक्र पनि यसलाई भनिन्छ। अब यो हेर्नु त, यसको जीवनशैलीलाई हामीले परिकल्पना गरौँ है। सबै पत्थरले घेरेको छ, आवश्यक पर्दा बाहिर निस्किन्छ, न भित्र बस्छ। यथा पिण्डे तथा ब्रह्माण्डे, संसारका पिण्डहरू यस्तै छन्। प्रत्येक पिण्डभित्र जीव छ, आत्मा छ, त्यसलाई चलाउने शक्ति छ, त्यसको प्रतीकका रूपमा यसलाई मानिएको छ। त्यसैले यो एउटा दैवी प्रतीक पनि हो। यसलाई ब्रह्माण्ड वा पृथ्वीको दैवी प्रतीक अथवा दैवी यन्त्र मानिन्छ। यो हामीसँग पनि छ, हरेक पिण्डमा छ। यथापिण्डे तथा ब्रह्माण्डे भनेपछि भइहाल्यो। त्यस्तै गरी यसमा विशेष अर्थमा यो कछुवाको आकारमा आधारित सम्पूर्ण भूमण्डलको खगोलीय दैवी प्रतीक हो। एक ठाउँको मात्रै होइन, पुरै पृथ्वीको यो दैवी प्रतीक हो। भूमण्डलको यसले प्रतिनिधित्व गर्छ। शास्त्रकारहरूले कुर्मरूपी भगवान विष्णु वा जनार्दन वा प्रजापतिका रूपमा कुर्मचक्रलाई चिनाएका छन्। स्वयं कुर्मरूपी भगवान जनार्दन हुनुहुन्छ भनेर कवि नरपतिले आफ्नो ग्रन्थमा राम्ररी वर्णन गरेका, सजिलो एकदम सरल भाषामा अनुष्टुप छन्दका 42-43 श्लोकमा उनले कुर्मचक्रको वर्णन गरेका छन्। त्यसलाई चाहिँ यसरी हेर्ने, यो कुर्मचक्र देख्नु। अब यो कस्तो छ त यसको संरचना? त्यो यसभन्दा अगाडि हजुरले हेर्नुभयो, यो कुर्म चाहिँ पुस्तकहरूमा भेटेको, पुराना पुस्तकहरू हेर्नुहोस्, पुरानो पुस्तकै फोटो छ यो। पुरानो पुस्तकहरूमा भेटेर मैले चाहिँ अहिले आजको प्रविधिबाट नयाँ जेनेरेट गरेको, एआईले बनाइदिएको हो यो चाहिँ। त्यसले चाहिँ कतिपय अक्षरहरू बुझेन अनि त्यहाँ नक्षत्रका नाममा कता कता गल्ती गरिदिएको छ। त्यसलाई अहिले म मौखिक रूपमा सच्याउनेछु। संहिता शास्त्रमा उल्लेख भएअनुसार शेषनागको शिरमा बसेर 33 कोटी देवताले सहित भएका भगवान वराहले पृथ्वीलाई धारण गर्नुहुन्छ। यो पौराणिक मान्यता हो। यही मान्यता अनुसार अब पृथ्वी चाहिँ के, पृथ्वी भनेको चाहिँ के हो त, एउटा कुर्मको पृष्ठमा बसेको भाग हो भन्ने अर्थ यसबाट निस्किन्छ। त्यसै गरी शेषनागले पनि कुण्डलाकार आकृतिमा पृथ्वीलाई कुर्मको पृष्ठ अथवा कछुवाको पिठ्यौँ जस्तै बनाएर चारै दिशाबाट घेर्नु भएको छ। हामीले यहाँ हेर्न सक्छौँ। अब यहाँनिर अब म हिँड्दाखेरि काम लागेन, अर्को ह्यान्ड माइक भए चाहिँ हुन्थ्यो। अब यहाँदेखि हेर्नु होला, यहाँ सर्पको आकृति यहाँदेखि रहेछ हो कि। अनि सर्पको मुख यताबाट सुरु भयो, यताबाट घुम्दै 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 यहाँ गएर पुच्छर गएर निस्क्यो। त्यसैले यसलाई सर्पको आकृतिमा शेष नागले चाहिँ पृथ्वीलाई के गर्नुभएको छ? वरिपरिबाट रक्षा गर्नुभएको छ। र अनि शेष नागले अब त्यो बिचमा के हुन्छ? त्यो नागको आकृति चाहिँ कस्तो हुन्छ? यसरी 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 गुडुकेको हुन्छ नि, त्यो गुडुकेको एउटा कुण्डलाकार हुन्छ, त्यसलाई कुण्डलाकार हुन्छ। यहाँदेखि यहाँ आउनुभयो, यता आउनुभयो, फेरि यता, फेरि यता, फेरि यता, यसरी कुण्डलाकार। यहाँ 12वटा कुण्डलाकार छ, फेरि यहाँभित्र 12वटा कुण्डलाकार छन्। ती 12 कुण्डलाकारभित्र शेषनागले चाहिँ पृथ्वीलाई वरिपरिबाट ढाक्नु भएको छ। यिनै शेषनाग कुर्माका रूपमा पृथ्वीमा व्याप्त हुनुहुन्छ। भनेपछि कुर्म त पृथ्वीको जुनसुकै भागमा उनी हुने भयो नि त। त्यस्तै गरी तिनको शरीरमा, त्यो कुर्मको शरीरमा शरीर चाहिँ कसरी बनेको छ त भन्दाखेरि शिर भइहाल्यो, पूर्व शिर, पश्चिम पुच्छर होइन, अनि त्यसपछि दायाँ बायाँ उत्तर दक्षिण, त्यसपछि आग्नेय र ईशान, त्यसपछि नैऋत्य र वायव्य कोणमा पाउहरू भएर कूर्मचक्रमा कूर्म चक्रको संरचना यसरी बनेको छ। अनि नाभिस्थान मानिन्छ यो नाभिस्थान र दायाँ बायाँ यी भागहरू चाहिँ रहेका छन्। यो नाभिस्थान मध्य भाग मानिन्छ कुर्मको। यो नाभिस्थानमा चाहिँ कृतिका नक्षत्रबाट नक्षत्र विन्यास सुरु हुन्छ। यसमा यी चक्रमा सुमेरु पर्वत सहित यो कूर्म चक्रभित्र सुमेरु पर्वत सहित सप्तद्वीप, अष्टदिग्गज, सप्तसागर रहेका छन् भन्ने सुनिन्छ भनेर कवि नरपतिले बताउनु भएको छ। तर आजसम्म कसैले देखेको छैन पनि उहाँले भन्नुभएको छ। कस्तो राम्रो वैज्ञानिक चिन्तन हेर्नुहोस् त। शास्त्र हो तर विज्ञानभन्दा कडा चिन्तन छ, वैज्ञानिक चिन्तन छ। सबैले भन्छन्, शास्त्रकारले भन्छन्, तर अहिलेसम्म कसैले देखेका छैन। सुमेरु पर्वत कसले देखाएको छ? कसैले देखाएको छ? अष्टदिग्गज कसले देखाएको छ? हामीले देखेका छैनौँ। आध्यात्मिक प्रतीक हुन् तिनीहरू। के के का आध्यात्मिक प्रतीक हुन् तिनीहरू? त्यो शास्त्र केलाएपछि भेटाउन सकिन्छ। यसरी कूर्मचक्रको यो संरचना चाहिँ कवि नरपतिले आफ्नो नरपति जयाचार्य सूर्योदय भन्ने ग्रन्थको कूर्मचक्र प्रकरणको 1 देखि 12 श्लोकसम्म यसको संरचना बताउनु भएको छ। पृथ्वीलाई कति योजनमा विस्तार छ पृथ्वी, त्यसको कुन कुन कुर्मको कुन कुन भाग, कुर्मको पृथ्वीको जति योजन विस्तार छ यो कुर्मको सब त्यति नै योजन विस्तार छ। र कुर्मको कुन कुन अङ्ग कुन कुन क्षेत्रमा कति योजनमा विस्तारित छ, त्यो त्यो पृथ्वीको क्षेत्र त्यति त्यति क्षेत्रमा विस्तारित छ। अब हामी सोचौँ त हाम्रो दिमागले भ्याउँछ कि भ्याउँदैन नि, पृथ्वीको जम्मा क्षेत्रफल कति हो, त्यसलाई कुर्मका अङ्गले विभाजन गरौँ अनि त्यहाँ नक्षत्र राखौँ, अनि पृथ्वीको कुन कुन ठाउँमा कुर्मको कुन कुन अङ्ग पर्दो रहेछ भन्ने थाहा पाउँ। यो सजिलो तरिका भयो। यसरी शास्त्रकारले हामीले सजिलो बनाइदिनु भएको छ कूर्म चक्रको संरचनाको लागि। र यसमा अब अङ्गहरूको विभाजन गरिएको छ। कूर्मचक्रका अङ्गहरू तिनै कूर्मचक्रको जुन पीठमा पृथ्वी रहेकी छन् तिनै पृथ्वीलाई चाहिँ विभिन्न कुर्मका अङ्गहरूमा स्थापित गरेर हेर्ने शास्त्रकारहरूले प्रयत्न गर्नुभएको छ। कूर्माकार चक्रको पूर्वमा कुर्मको शिर रहन्छ, हामीले देखिहाल्यौँ यहाँबाट। पश्चिममा पुच्छर रहन्छ, त्यसै गरी दक्षिणमा दायाँ पार दाहिने कोखामा र उत्तर बायाँ पार्श्वमा देब्रे कोखामा रहेका छन्। दायाँ उत्तर र दक्षिणमा चाहिँ दायाँ र बायाँ कोखा रहेका छन्, कोख। अनि आग्नेय, नैऋत्य, वायव्य र ईशान यी चार कोणमा कुर्मका चारै पाउहरू रहेका छन्। यहाँ चित्रमा देखिहाल्नुहुन्छ तपाईँहरूले। कुर्मको मध्य भागमा नाभि रहेको छ र त्यो नाभि कुर्मको मध्य भाग नाभिबाट नक्षत्र विन्यास प्रारम्भ हुन्छ। किन त्यस्तो होला? हामी आफ्नै शरीरलाई बुझौँ त। हामी आमाको गर्भबाट छुटिँदाखेरि नाभिबाट छुटिन्छ, नाल काटेर छुटिन्छ। हाम्रो नाभि त आमासँग जोडिएको हुन्छ नि त। सृष्टिसँग जोडिँदै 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 आउने हो। यो कृतिका नक्षत्र चाहिँ सृष्टिको प्रारम्भको नक्षत्र। त्यस कारणले विंशोत्तरी दशा पनि कृतिका नक्षत्रबाट प्रारम्भ हुन्छ, कुर्मको नक्षत्र पनि कृतिका नक्षत्रबाट प्रारम्भ हुन्छ। तर अरू कुर्महरू पृथ्वी कुर्म हो यो, अरू कुर्म चक्र चाहिँ जसको जे नाम हो त्यही नामबाट प्रारम्भ हुन्छ। कुनै देशको कुर्म चक्र बनाउनु पर्यो भने त्यो देशको प्रसिद्ध नाम नक्षत्रबाट, कुनै स्थान विशेषको गर्नु पर्यो भने, कुनै नगर विशेषको कुर्म चक्र बनाउनु पर्यो भने त्यसको नक्षत्र विशेषबाट प्रारम्भ हुन्छ र त्यो नाभि स्थानबाट प्रारम्भ हुन्छ। यो कुर्म चक्रको अङ्ग विभाग भयो। र पृथ्वी कुर्ममा कृतिका नक्षत्र आदि, कृतिका आदि तीन तीन नक्षत्रहरू स्थापित हुँदै हुँदै जान्छन् र 27 नक्षत्रमा पृथ्वी पुरा व्याप्त छिन् र कुर्मले चाहिँ त्यसलाई धारण गरेका छन्।
र ती कुर्म अथवा पृथ्वीका भाग 27 नक्षत्रभित्र चाहिँ पृथ्वीका 27 भागहरू विभाजित हुन सक्छन्। अब हामी हेरौँ ती नक्षत्र कहाँ कहाँ विभाजित छन् त। कुर्मचक्रमा नक्षत्रको विभाग के के छ? पृथ्वी कुर्मको मध्य भागमा नाभिमा कृतिका, रोहिणी र मृगशिरा नक्षत्र छन्। यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो साथीले बिगारिदिएर यस्तो भएको, यो कृतिका हो, उसले फुल बनाइदिएछ, एआईले नबुझेर यस्तो बनाइदिएछ कि। अनि कृतिका, रोहिणी, मृगशिरा हो यो। अनि कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, अशेषा, मङ्गा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, अनि उत्तरषाढा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, अश्विनी, भरणी, फेरि कृतिका। यसरी कुर्मचक्रमा 27 नक्षत्र विभाजित छन्। यो चाहिँ यी विभाजित भए। र शीर्ष भागमा यी नक्षत्रहरू छन्, मैले भनिसकेँ। आर्द्रा, पुनर्वसु, तिष्य। आग्नेय पाउमा अशेषा, मघा, पूर्व फाल्गुनी, दक्षिण कोखमा उत्तर फाल्गुनी, हस्ता चित्रा, अनि नैऋत्य पाउमा स्वाति, विशाखा र अनुराधा, पश्चिममा ज्येष्ठा, मूल र पूर्वषाढा, वायव्य कोणमा उत्तरषाढा, श्रवण, धनिष्ठा, उत्तरमा शतभिषा, पूर्वभाद्र, उत्तर भाद्रपदा, ईशानमा रेवती, अश्विनी र भरणी नक्षत्र विभाजित छन्। अब यी नक्षत्र त जान्यौँ, जानेकै नक्षत्र हुने होइन, यसको प्रयोजन के त? हामी हेरौँ यी नक्षत्रको स्थिति कस्तो हुन्छ त, नक्षत्र वेदको स्थिति कस्तो हुन्छ, नक्षत्र विन्यासको स्थिति कस्तो हुन्छ, यसको प्रयोजन के हो त? हामी यहाँबाट हेर्न सक्छौँ। यसलाई कुर्मका चार सम्मुख दिशा र सम्मुख कोणका नक्षत्रमा परस्परमा भेद हुन्छ। यहाँले हेर्नुहोला, चार सम्मुख दिशा भनेपछि पूर्व, पश्चिम, उत्तर र दक्षिणका सम्मुख कोणका नक्षत्रहरूमा परस्पर भेद हुन्छ। वेदको धेरै प्रक्रिया छ, यहाँले पात्रो हेर्नुभएकै छ। पञ्चसभाका वेद, सप्तसभाका वेद, होइन, अरू पनि वेद चक्रहरू हुन्छन्, ती प्रत्येकको आफ्नो आफ्नै विशेषता छ। यो कुर्मचक्रको वेदको पनि आफ्नै विशेषता छ। र यसमा चाहिँ हामी आग्नेय र वायव्य अनि ईशान र नैऋत्य यी कोणका नक्षत्रहरूमा परस्परमा सम्मुख दिशा र सम्मुख कोणका नक्षत्रमा परस्परमा भेद हुन्छ। अब कुर्मको पूर्व र पश्चिम सम्मुख भागका नक्षत्रमा परस्पर भेद हुन्छ। त्यसै गरी उत्तर र दक्षिणका नक्षत्रमा परस्पर भेद हुन्छ। ईशान र नैऋत्य सम्मुख कोणका नक्षत्रमा, आग्नेय र वायव्य सम्मुख कोणका नक्षत्रमा पनि परस्परमा भेद हुन्छ। कुर्म चक्रमा शनि जुन नक्षत्रमा विद्यमान रहन्छन् त्यहाँको देश वा स्थानमा पीडा दिन्छ, त्यहाँबाट भेद गरेको स्थानमा समेत हानि गर्छ, त्यही हानिलाई विप्लव भनिन्छ। अघि कसले सोध्नु भएको थियो नि, हो कुर्मले अथवा कुर्मको शनिले, कुर्ममा चलेको शनिले हान्ने बाधा दिने पीडा नै विप्लव हो। त्यहाँ दोष देखाउँछ शनिले र त्यो दोषले चाहिँ के गर्दो रहेछ भन्दाखेरि महर्षि वैदिक वास्तु विज्ञानका वैज्ञानिकहरूले ब्रह्माण्डीय ऊर्जा र पृथ्वीको ऊर्जामा असन्तुलन सिर्जना गर्छ भन्नुभएको छ उहाँहरूले। ब्रह्माण्डको ऊर्जा र पृथ्वीको ऊर्जाका बिचमा असन्तुलन भएपछि अनि त्यसले विप्लव निम्त्याउँछ भनेर त्यो विप्लवलाई उहाँहरूले त्यसरी परिभाषित गर्नुभएको छ। अब हामीले वेद जान्यौँ, कुर्मचक्र जान्यौँ, त्यसमा नक्षत्र जान्यौँ, नक्षत्र विभाग जान्यौँ। त्यसै गरी त्यहाँ वेदले कसरी देश विप्लव ल्याउँछ भन्ने पनि जान्यौँ। कुर्मचक्र कति प्रकारका हुन्छन् त? हामी कुर्मचक्रका प्रकारलाई हेरौँ। पृथ्वी कुर्मचक्र हुन्छ एउटा, जो हामीले भनिसक्यौँ। पृथ्वीका कुनै पनि देशहरूको अनिष्ट फलकथनका लागि संहिताकारहरूले पृथ्वी कुर्मचक्रलाई अत्यन्त वैज्ञानिक रूपमा प्रस्तुत गरेका छन्। शास्त्रकारहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि भारतवर्षलाई आधार मानेर कुर्मचक्र बनाउनु भएको छ। भारतवर्षका लागि मात्रै बनाउनु भएको उहाँहरूले, तर चिन्तन चाहिँ पृथ्वीकै लागि गरेको देखिन्छ। चिन्तन व्यापक छ, तर भारतवर्षको मध्य भागमा सुमेरु पर्वत छ भनेर उहाँहरूले सुरु गर्नुभएको छ। त्यसैले पृथ्वीको जुनसुकै देशलाई, जुनसुकै ठाउँलाई पनि यसले अध्ययन गर्न सकिन्छ भन्ने बाटो त्यसले देखाउँछ भनेदेखि कुनै पनि देश, पृथ्वीभरिका कुनै पनि देशको अनिष्ट कसरी थाहा पाउने त भन्नका लागि चाहिँ यसले हामीलाई सहयोग गर्छ। त्यसैले त्यस्तो कुर्मचक्रलाई पृथ्वीलाई नै कुर्मको पीठमा राखेर अध्ययन गरियो भने त्यो चाहिँ के हुन्छ? पृथ्वी कुर्मचक्र हुन्छ। अर्को देश कुर्मचक्र हुन्छ। देशको नाम नक्षत्रबाट देश कुर्मचक्र बनाई राष्ट्र विप्लवको सङ्केत गर्न सकिन्छ। यो चाहिँ देश कुर्मचक्र हुन्छ। अर्को नगर कुर्मचक्र हुन्छ। नगरको नाम नक्षत्रबाट नगर कुर्मचक्र बनाई नगरको अनिष्ट ज्ञान गर्न सकिन्छ। त्यस्तै ग्राम कुर्मचक्र वा क्षेत्र कुर्मचक्र हुन्छ।
कुनै ग्राम विशेष वा क्षेत्र विशेषको नाम नक्षत्रबाट कूर्म चक्र बनाई त्यसको अनिष्ट चिन्तन गर्न सकिन्छ। त्यस्तै गरी गृहकुर्म हुन्छ, गृहकुर्म चक्र हुन्छ। कुनै भवन, विशेष भवन, जुन भवनको नामाकरण गरेको छ त्यसको मात्रै, नामाकरण नगरेको भवनको चाहिँ त्यति सम्भव हुँदैन, किनभने शास्त्रमा, वास्तुशास्त्रमा भवनको पनि नाम राख्नुपर्छ भन्ने कुरा छ। त्यसैले नाम, भवनको नाम अनि राजभवन अथवा राजप्रसाद, राजदरबार, प्रशासनिक भवन, मन्त्री, सेनापति, न्यायाधिपति इत्यादिको आवासीय भवन र त्यो भवनको नाम नक्षत्रबाट गृहकुर्म चक्र बन्छ र त्यसका आधारमा हामीले यसको फल विश्लेषण गर्न सक्छौँ। पृथ्वी कूर्म चक्रको फललाई हामी हेरौँ। चित्रमा उल्लेखित कुर्मको मध्य भागको नाभिस्थानदेखि कृतिका आदि भरौनीसम्मका नक्षत्रत्रय न्यास गरिएको चक्र पृथ्वी कूर्म चक्र हो। अब यसलाई भारत वर्षको कूर्म चक्र भन्ने कि पृथ्वी कूर्म चक्र भन्ने कि के भन्ने, शास्त्रकारहरूको निर्देश चाहिँ पृथ्वी कूर्म चक्र भन्ने नै छ। त्यसैले कतिपय समीक्षकहरूले चाहिँ भारतको कूर्म चक्र, भारतवर्षको कूर्म चक्र भन्नुभएको छ। हिन्दीमा अनुवाद गर्नेहरूले भारतवर्षको कूर्म चक्र भन्नुभएको छ। महर्षि वैदिक वास्तु विज्ञानका वैज्ञानिकहरूले चाहिँ यसलाई पृथ्वीको कूर्म चक्र हो भनेर पृथ्वीलाई, हल्यान्डलाई पृथ्वीको नाभिस्थान मानेर यो कूर्म चक्रको परिकल्पना गरेर विश्लेषण गर्नुभएको छ। यो विश्लेषण चाहिँ हामीले वास्तु विज्ञानको सम्मेलनमा हामीले हेरेका थियौँ। त्यतिखेरको त्यो प्रस्तुतिमा म पनि त्यहाँ उपस्थित थिएँ, उहाँहरूबाट मैले यो कुरा सिकेको हो। त्यस्तै गरी यसमा उल्लेखित नक्षत्रमा शनिको गोचर स्थिति र वेदद्वारा भूखण्डका देशहरूको विप्लव जान्न सकिन्छ। ती देशहरूको अनिष्ट, त्यहाँ आउने प्राकृतिक विपत्ति जान्न सकिन्छ। र पृथ्वीका कुनै पनि देशहरूको फलकथन गर्नका लागि संहिताकारहरूले पृथ्वी कूर्म चक्रलाई अत्यन्त वैज्ञानिक रूपमा प्रस्तुत गर्नुभएको छ। र देशहरू बिचको द्वन्द्व, युद्ध, तिनीहरूको बिचमा हुने सन्धि विग्रह
राजा लुइसको सम्बोधन आधा घन्टा लागेको छ, रोकेर फेरि हजुरको प्रस्तुति गर्ने, उहाँको 10 मिनटको सम्बोधन हुन्छ।
हुन्छ।
दीपकजी, उहाँले सङ्केत गरेपछि हजुर गर्नु।
ल, एउटा सानो सूचना छ, म यहाँहरूलाई भन्नेछु। यो पृथ्वी कुर्ममा चाहिँ देशहरूका बिचमा हुने युद्ध अनि उनीहरूका बिचमा हुने सन्धि विग्रह, राजनीतिक तनाव, महामारी, यस्ता विप्लवहरूको फलादेश गर्नका लागि चाहिँ हामीलाई यो कूर्म चक्रले सहयोग गर्छ। यो वैज्ञानिक आधार दिन्छ। यो वैज्ञानिक आधार हो भन्ने कुरा महर्षि वास्तु विज्ञानका वैज्ञानिकहरूले प्रमाणित गर्नुभएको छ। उहाँहरूले त्यस्ता पेपरहरू पनि पढ्न पाइन्छन्, नेटमा गएर तपाईँहरूले खोज्नुभयो भने हेर्न सक्नुहुन्छ, महर्षिकै पेजमा पनि भेटिन्छ। अनि राष्ट्रिय विपत्तिको पूर्वानुमान गर्नका लागि राष्ट्राध्यक्ष, प्रधानमन्त्री वा मन्त्रीहरूलाई त्यस्तो विपत्तिको परामर्श दिनका लागि पनि अब हामीलाई यो सहयोगी हुने भयो। राष्ट्रका लागि परामर्श दिनका लागि, समाजका लागि, राष्ट्रमा यस्तो हुँदैछ है भनेर सरकारवालालाई सुझाव दिनका लागि पनि यसले हामीलाई सहयोग गर्छ। अब अर्को हेरौँ, देश कूर्मचक्र। यो देश कूर्मचक्र चाहिँ देशको नाम नक्षत्रबाट बन्छ भन्ने यहाँले बुझिसक्नु भएको छ। मैले नेपालको नाम नक्षत्रलाई आधार बनाएर यो चक्र मैले परिकल्पना गरेको हो है। यो परिकल्पनाकार भनेर उसले मेरै नाम राखिदिएको छ मेरो साथीले। यसमा चाहिँ हेर्नुहोस्, नेपालको नाम नेपाल, प्रसिद्ध नाम नेपालै, पौराणिक नाम पनि नेपाल, विभिन्न ग्रन्थहरूमा नेपालको प्रशस्तै नाम आउँछ, संहिता ग्रन्थहरूमा पनि नेपालको नाम छ। र बृहत संहितामा नरपति जयाचार्य सूर्योदयमा अनि त्यो मार्कण्डेय पुराणको कूर्म संस्थानमा पनि नेपालको नाम छ। त्यसैले यो नेपाल देश कूर्म चक्र हो। मैले त्यहाँबाट यो परिकल्पना गरेको हो। यो सांसद जस्तो हुनुहुने छैन। पृथ्वी कूर्म चक्र हामीले जान्यौँ, त्यहाँ नक्षत्र कसरी राखिँदो रहेछ भन्ने पनि थाहा पायौँ। यहाँ अब देशको कूर्म चक्र मैले हजुरहरूलाई बताउँदैछु। त्यो देश कूर्म चक्र चाहिँ नेपालको नाम नक्षत्रबाट बन्छ। यहाँ डिस्प्ले हुँदैछ। त्यो नेपालको नाम नक्षत्र अनुराधा नक्षत्र, अनुराधा नक्षत्रलाई कुर्मको मध्य भागमा पारेर, नाभि भागमा पारेर अनि कूर्म चक्र बनाउन सकिन्छ। यो कूर्म चक्र बनाउने चाहिँ सजिलो तरिका छ, तपाईँहरूले आफै यसो बसेर बनाउन सक्नुहुन्छ। के यहाँ हेर्नु होला, मैले हजुरहरूलाई सहयोग होस् भनेर नै, प्रस्तुतिमा सहभागी हुने सबैलाई सहयोग होस् भनेर नै मैले यहाँ रेखा तानेको छु नि।
तिनवटा पूर्व पश्चिम र उत्तर दक्षिण तीन तीनवटा रेखा तान्नुहोस्। अनि आग्नेय नैऋत्य ईशान र होइन आग्नेय र के अरे नैऋत्य दुईटै पार्टी छ, यसले गरिदिएको छ। आग्नेय र वायव्य, ईशान र नैऋत्य कोणमा पनि तीन तीनवटा रेखा तान्नु। त्यसरी तीन तीन नक्षत्र तानेर यहाँ पूर्वका तिनवटा नक्षत्रलाई तिनवटा रेखालाई जोडिदिउँ, त्यहाँ तिनवटा रेखा नक्षत्र हुन्छन्। अनि यताका तिनवटा रेखालाई जोडिदिउँ, शिर र पुच्छर बन्छ, बनिहाल्छ। मैले पेन्सिलले बनाएको यो हेर्नुहोस्। त्यसपछि अनि यताका नक्षत्रमा नाभि यो पिठ्यौँ बनाइदिउँ, यताका तिनवटा लाइनमा पूर्व र के अरे उत्तर दक्षिणका तिनवटा रेखामा चाहिँ पिठ्यौँ बनाइदिउँ, पिठ्यौँ भइहाल्यो। अनि त्यो शिरलाई पिठ्यौँसँग जोडिदिउँ। अनि यता यो चाहिँ वायव्य र नैऋत्यको कोणमा पनि रहेका यी तिनवटा रेखालाई पाउ बनाइदिउँ र पुच्छरसँग जोडिदिउँ, कुर्म भइहाल्छ, हातैले बनिहाल्छ। कुर्मको आकृति ठ्याक्कै आउँछ यसबाट। त्यो कुर्मको आकृति आइसकेपछि अनि यसका अङ्ग भए। अब त्यसमा नाभि क्षेत्र, यो जुन नाभि क्षेत्र छ, देशको नाम नक्षत्र स्थापित गर्ने। आप लोगों को मैं हिंदी में भी समझ सकता हूँ, समझ रहे हैं?
नेपाली में अच्छे समझते हैं, म नेपाली भाषी नै हो।
ठीक है, धन्यवाद। हजुरलाई नेपाली समझते हैं? चित्र के माध्यम से समझिए। यहाँ अब यो कुर्म भइसकेपछि नेपालको नाम नक्षत्र अनुराधा राख्यौँ बिचमा, ज्येष्ठा अनुराधा ज्येष्ठा र मूल चाहिँ नेपालको कुर्मको नाभिमा परे। त्यसपछिका नक्षत्रहरू चाहिँ त्यसपछिका नक्षत्रहरू देश कुर्मको नाभि नक्षत्रदेखि देशको नाम नक्षत्रबाट तीन तीन नक्षत्र न्यास गर्दै गर्दै जाँदाखेरि ती तिनवटा शिरमा, तिनवटा पाउमा, फेरि तिनवटा चाहिँ पूर्व के उत्तर दक्षिणमा अनि चार पाउमा ती तिनवटा नक्षत्र राख्दै जाँदाखेरि यो 27 नक्षत्र नेपालभित्र विन्यास हुन्छ। नेपालको क्षेत्रफल कति छ त्यो क्षेत्रफललाई 27 भाग लगाउँ। अनि यो कुर्मलाई नेपालको नक्सामा पूर्वपट्टि फर्काइदिउँ, किन शिर सधैँ पूर्व हुन्छ, पूर्वपट्टि नै हुन्छ। अनि पूर्व भनेको शिर भनेको कुर्मको झापा जिल्ला चाहिँ कुर्मको के हो त? शिर हो। अब यसरी ठाउँ ठाउँलाई हेर्दै जाउँ। र पुच्छर चाहिँ महाकाली हो, महाकाली अञ्चलको क्षेत्र चाहिँ कुर्मको पुच्छर। यसरी कुर्म नेपालको कुर्म चक्र बन्छ। जुनसुकै नगरको स्थानको क्षेत्रको कुर्म चक्र बनाउन सकिन्छ। यसरी बनेको यो कुर्म चक्रमा यो नक्षत्र न्यास गरिसकेपछि अब हामी यसमा चाहिँ सम्पूर्ण देशलाई कुर्मको आकारभित्र स्थापित गरेर कुर्मको अङ्गका नक्षत्रमा शनिको चाल कहिले कहिले हुन्छ, कहाँ कहाँ हुन्छ, अनि त्यो शनिको चालले कुन नक्षत्रबाट कुनलाई भेद गरिरहेको छ भन्ने कुरा हामी बुझ्छौँ। आजदेखि शनि कहाँ जाँदै हुनुहुन्छ? रोहिणी हो, रेवती नक्षत्रमा जाँदै हुनुहुन्छ। अब रेवती नक्षत्र कहाँ हुनुहुन्छ त यहाँ? रेवती दक्षिणमा यहाँ हुनुहुन्छ रेवती नक्षत्र है, यहाँ रेवती नक्षत्र हुनुहुन्छ। अब यहाँ रेवती नक्षत्रमा बस्ने शनिले यहाँ भेद गर्नुहुन्छ, उत्तरमा भेद गर्नुहुन्छ। नेपालको उत्तर क्षेत्र चाहिँ भेदित भइरहेको छ अहिले। अबदेखि आजदेखि सुरु भयो। नेपालको उत्तरी क्षेत्र चाहिँ शनिको वेदबाट प्रभावित हुन्छ, हामी अहिले यति भन्न सक्छौँ। अब पृथ्वी कुर्मचक्र र नेपालको स्थिति कस्तो छ त? यो चाहिँ देश कुर्मचक्र भयो, यो चाहिँ पृथ्वी कुर्मचक्रमा चाहिँ नेपालको स्थिति कहाँ कहाँ पर्छ त नेपाल? यो त पुरा पृथ्वी हो। यो पुरा पृथ्वीमा पृथ्वीको पूर्वपट्टि कुर्मको शिर राखेर हेऱ्यो भने के हुन्छ त भन्दाखेरि शास्त्रकारले बताएको नेपाल क्षेत्र यो चाहिँ यहाँदेखि यहाँसम्मको हिमालय क्षेत्र परेको छ मध्यभागमा। अनि पूर्व र उत्तरको भेगलाई नेपाल भेगले समेट्दो रहेछ शास्त्रकारहरूले भनेअनुसार है। त्यो नेपाल चाहिँ कहाँसम्म रहेछ भनेदेखि शास्त्रकारले भन्नुहुन्छ त्यहाँ नेपाल, खस, कश्मीर जस्ता देशहरूको नाम छ त्यहाँनिर। के के देशहरू छन् त भन्दाखेरि यहाँ हेर्नु, संहिता ज्योतिषका ग्रन्थकारहरूले कुर्मचक्रलाई 9 वर्गमा विभाजन गरेका छन्। ती 9 विभाग कुर्मस्थानका मध्यस्थान, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, वायव्य, ईशान नैऋत्यमा प्राचीन भारतवर्षका देशहरूको अवस्थितिलाई वर्णन गरेका छन्। ती प्राचीन भारतवर्षका देशहरूको वर्णन गर्ने क्रममा नेपाल र नेपालका आसपासका क्षेत्रहरूको नाम पनि त्यहाँ आउँछ। नेपालभित्रैका कतिपय ठाउँहरू छन्, जस्तै कौशिक प्रदेश भनेर आउँछ त्यहाँ, कोशी प्रदेशको कुरा आउँछ त्यहाँ, हिमालय हिमाच्छादित क्षेत्र भनेर आउँछ त्यहाँ, खस क्षेत्र भनेर आउँछ त्यहाँ। ती नामहरू छन्। ती नामहरूमा के के छन् त भन्दाखेरि कुर्मको पूर्व भागमा, कुर्मको पूर्व भाग भनेको शिरभागमा के के पर्छन् त यहाँ नाम हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ पूर्वमा अवस्थित शीर्षस्थानमा आर्द्रा, पुनर्वसु र तिस्य नक्षत्रको साथमा गौण, हस्तिबन्ध, पञ्चराष्ट्र, कामरू, चरेन्द्री, रेवा नदीका उत्तरवर्ती स्थान, नेपाल, मागध लगायतका देशहरूको उल्लेख त्यहाँ भएको छ। मगध अथवा मागध, ती क्षेत्रहरू चाहिँ कुर्मको पूर्वमा पर्दा रहेछन्। नेपाल पनि पूर्व अथवा शिरमै पर्यो, कुर्मको शिरमा पर्यो। र कुन कुन नक्षत्रमा पर्यो त नेपाल भन्दाखेरि आर्द्रा, पुनर्वसु र तिस्य नक्षत्रमा नेपाल पर्यो। त्यस्तै गरी कुर्मको उत्तर पार्श्वस्थित बायाँ कोखामा शतभिषा, पूर्व भाद्रपदा र उत्तर भाद्रपदा नक्षत्रका साथमा पनि नेपाल लगायत कश्मीर, खुर्साङ भनेको छ त्यहाँ है, खरसाङ भनेको हो कि त्यही खुर्साङबाट नै खरसाङ भएको रहेछ जस्तो लाग्यो मलाई। खस, केदार मण्डल, हिमाच्छादित देशहरूको नाम त्यहाँ उल्लेख गरिएको छ। यो बराहमिहिरले बृहत संहितामा अनि कवि नरपतिले नरपति जयाचार्य सूर्योदयमा र मार्कण्डेय महापुराणमा यी नामहरू उल्लेख छन्। अब यसका आधारमा नेपाल देशको कुर्मचक्रका आधारमा र यो पृथ्वी कुर्मचक्रका आधारमा नेपालको 2007 सालको राजनीतिक परिवर्तनलाई विश्लेषण गरौँ हामी। कतिको शास्त्र सत्य हुँदो रहेछ त्यहाँ राखेर हेरेपछि हामी थाहा पाउन सक्छौँ, तुलना गरेर हेरेपछि, त्यसलाई समन्वय गरेर हेरेपछि हामी थाहा पाउन सक्छौँ। 7 सालमा शनि कहाँ रहेछन् र नेपालको कुन कुर्मचक्रको कुन ठाउँलाई प्रभावित पारेका रहेछन् भनेर हामी यहाँबाट हेर्न सक्छौँ। 2007 सालको नेपाल देशीय राजकीय पञ्चाङ्ग अनुसार त्यो वर्षभरि शनि उत्तर फाल्गुनी नक्षत्रमा रहेको देखिन्छ। अब उत्तर फाल्गुनी नक्षत्र कहाँ हुनुहुन्छ कुर्ममा? हामी हेर्न सक्छौँ दक्षिणमा हुनुहुन्छ। दक्षिणमा उत्तर फाल्गुनी नक्षत्र हुनुहुन्छ र दक्षिणबाट वेद कता हुन्छ? उत्तरपट्टि, जहाँ नेपाल लगायतका अरू देशहरूको क्षेत्र हो त्यो क्षेत्रमा शनिले वेद गरिरहेको देखिन्छ। यसबाट कार्तिक र मङ्सिरमा शनि केही समय बक्री भएर माघ 27 गते फेरि उत्तर फाल्गुनीको चौथो पाउमा पुगेको देखिन्छ। शनि बक्री हुँदै यता आउँदै गरेको पनि देखिन्छ। बक्री हुँदा त्यसको प्रभाव अझ बढी हुन सक्छ। त्यस्तै गरी यो नक्षत्र पृथ्वी कुर्म चक्र, यसैको कुर्म चक्रको दक्षिण पार्श्व दायाँ कोखाको क्षेत्रमा रहेको छ। यसै आफ्नो ठिक सम्मुख दिशा पृथ्वी कुर्म चक्रको उत्तर पार्श्वको क्षेत्रमा पर्ने नेपाललाई प्रत्यक्ष वेध गरिरहेको देखिन्छ। 7 सालमा उत्तर फाल्गुनी नक्षत्रमा बस्ने शनिले नेपाल क्षेत्रलाई वेध गरेको देखिन्छ। यसको प्रत्यक्ष प्रभाव नेपाली राजनीतिमा स्पष्ट भएको हामी बुझ्न सक्छौँ। र यसको असर के पर्यो त नेपालको राजनीतिमा? यसले के असर पार्यो त नेपाली राजनीतिलाई हेरौँ हामी। पृथ्वी कुर्म चक्रबाट शनिले नेपालमाथि पारेको वेदका प्रभावले नेपाली राजनीतिमा हलचल नै मचियो त्यतिखेर। त्यो वर्ष 1-2 वर्ष अगाडिदेखि नै त्यसले प्रभाव पारिरहेको थियो र त्यसको 1-2 वर्ष पछिसम्म नै प्रभाव पार्यो। अथवा एउटा नक्षत्रमा शनि बस्नको लागि लगभग 1 वर्ष र 2 महिना जति लाग्छ। 1 वर्ष 2 महिना जति शनि एउटा नक्षत्रमा बस्नुहुन्छ अनि त्यो नक्षत्रमा र अघिल्लो नक्षत्रमा पनि रहँदाखेरि 7 सालदेखि अगाडिका केही समय र पछाडिका केही समय पनि त्यसको प्रभाव नेपालमा परेको देखिन्छ। उत्तर फाल्गुनी नक्षत्रमा शनि रहन्जेल राजनीतिक उतारचढाव भइरहेको देखियो। तत्कालीन बलियो राणा सरकार, सरकारका मन्त्री, राजा, राजनेता र जनता सबैमा यसको असर देखियो। सबैमा त्यतिखेर भएको वातावरण सिर्जना थियो। इतिहास पढ्दाखेरि हामी त्यो बुझ्छौँ। यो एउटा राजनीतिक विप्लव नै थियो। विप्लव भनेको अप्ठ्यारो अवस्था। देश त्यतिखेर एकदमै अप्ठ्यारो अवस्थामा थियो। के के अप्ठ्यारो थियो त? जब शनि वक्री अवस्थामा गयो, मारी छौन्जेल त केही थिएन, वक्री अवस्थामा जब भयो यसको प्रभाव अझ गाढा बन्दै गयो र कार्तिक र मङ्सिर महिनामा शनि वक्री हुँदा राजाले दरबार मात्र होइन देशै छाडेर जानु पर्यो, दिल्ली शरण लिन जानु पर्यो। कार्तिक 26 गते भारतको शरणमा जानु पर्यो। राजा र सरकार बिचमा यस्तो टकरावको स्थिति भयो कि राजगद्दी नै खाली हुने स्थिति आयो। त्यतिखेर राजसिंहासन उत्तराधिकारविहीन हुने स्थिति आयो र तत्कालीन 2.5 वर्षका बालक राजा ज्ञानेन्द्रलाई मोहन शमशेरले गद्दीमा राखेर शासन चलाए। त्यसैले त्यहाँ कूर्मचक्रको वर्णन गर्ने क्रममा राजा र देशलाई नाश गर्छ भनेको छ नरपतिले, र कूर्म के अरे मार्कण्डेय महापुराणमा राजा र देशलाई नाश गर्छ भनेर त्यसको फल बताइएको छ। त्यसको प्रत्यक्ष असर चाहिँ नेपालमा परेको देखिन्छ यसबाट। त्यसपछि फेरि माघ 27 गतेबाट उत्तर फाल्गुनी नक्षत्रमा शनि मार्गी भएपछि फेरि शनि मार्गीले सकारात्मक प्रभाव पार्न थाल्यो। सकारात्मक प्रभाव पर्दै गयो। फागुन 1 गते दिल्ली सम्झौता भयो, 4 गते राजा स्वदेश फिर्ता र 7 गते 104 वर्ष राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको स्थापना भयो। देशमा भएको वातावरण सकियो। शनिले छोड्ने बित्तिकै देशमा भएको वातावरण सकियो। भनेपछि देशको लागि फल बताउन त यहाँभन्दा सटिक उपायहरू के हुन्छ? राजनीतिक भविष्यवाणी गर्नको लागि यहाँभन्दा अर्को ठुलो मन्त्रहरू के हुन्छ? त्यसैले हामीले यसलाई प्रयोग गरेर हेरौँ, विभिन्न घटनाहरूलाई प्रयोग गरेर। मैले त एउटा घटनालाई भने, यहाँले अरू धेरै हेर्न सक्नुहुन्छ। अब हामी अर्कोमा जाउँ। यसरी कूर्मचक्रका शनिको प्रभाव स्वरूप अब के के यसको प्रभाव चाहिँ के, फल चाहिँ नयाँ के आयो त? यो अध्ययनबाट हामीले नयाँ के सिक्यौँ त भन्दाखेरि शनिको फल के हुँदो रहेछ? राजालाई सङ्कट हुँदो रहेछ, देशलाई सङ्कट हुँदो रहेछ, जनतामा त्रास हुँदो रहेछ। शनि त न्यायका दाता हुन्, न्यायको खोजी जनताले आफै गर्दा रहेछन्। अनि असत्य र न्यायको अन्यायको पराजय हुँदो रहेछ, सत्य र न्यायको जित हुँदो रहेछ। यस्ता फलहरू शनिको यो कूर्म चक्रको विश्लेषणबाट हामीले प्राप्त गर्न सक्छौँ। अब हामी हेरौँ 15 र 17 सालमा चाहिँ के रहेछ त? 15 सालदेखि 17 सालसम्मको राजनीतिक परिवर्तनमा कूर्मचक्रको शनिले के प्रभाव पारेको रहेछ त? यसलाई हामी विश्लेषण गरेर हेरौँ। यही कूर्मचक्रमा विश्लेषण गरौँ हामी। नेपाली पञ्चाङ्ग अनुसार 2015 सालको प्रारम्भबाट नै शनि ज्येष्ठा नक्षत्रमा रहेको देखिन्छ। ज्येष्ठा नक्षत्र भनेको पनि शनिको कहाँ हो? पश्चिम भाग, पुच्छर भागमा रहनुहुन्छ ज्येष्ठा नक्षत्र। कार्तिक 7 गते शनि मूल नक्षत्रमा प्रवेश गर्नुहुन्छ, ज्येष्ठाबाट मूलमा जानुहुन्छ कार्तिक 7 गते, 15 साल कार्तिक 7 गते। र 17 सालको पौष महिनासम्ममा शनि पूर्वाषाढाको तेस्रो चरणमा पुग्नुहुन्छ। हेर्नुहोस् है, एउटै सालमा त्यो क्षेत्रका तिनटै नक्षत्रमा शनिको भ्रमण हुन्छ। र कूर्मचक्रको पश्चिम भाग स्थित पुच्छरबाट ज्येष्ठा मूल पूर्वाषाढा नक्षत्रमा गोचर गरेको शनिले त्यसको सम्मुख क्षेत्र शीर्ष भागमा पर्ने नेपाल लगायतका देशहरूमा प्रत्यक्ष भेद गरेको देखिन्छ। त्यहाँबाट यो पृष्ठभागबाट नेपाल यो क्षेत्रमा पर्छ, नेपाल लगायतका कश्मीर लगायतका अरू धेरै देशहरूमा चाहिँ त्यसले प्रत्यक्ष भेद गरेको देखिन्छ। बसेको ठाउँलाई भन्दा भेद गरेकोलाई धेरै प्रभाव पार्दो रहेछ। यसबाट पनि पुष्टि हुन्छ, शास्त्रमा पनि त्यो उल्लेख भएको छ। यसको प्रभाव नेपालको शासन प्रणालीमा फेरि पनि परेको देखिन्छ। शासनमा पनि व्यवस्था परिवर्तन भयो, 17 सालमा पनि व्यवस्था नै परिवर्तन भयो। यसरी शनिले चाहिँ कति धेरै प्रभाव पार्दो रहेछ पृथ्वीमा, देशमा, राजालाई, राष्ट्रलाई, राष्ट्राध्यक्षहरूलाई, शासन गर्नेहरूलाई शनिले कति प्रभाव पार्दो रहेछ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। यसको असर के के पर्यो त भन्दाखेरि यसमा चाहिँ अब यहाँ अर्को कुरा पनि छ, यो चक्रमा हेरौँ। त्यो चाहिँ पृथ्वी कूर्म चक्र भयो। नेपाल कूर्म चक्रबाट हेर्दा चाहिँ के देखिन्छ त यहाँ भन्दाखेरि यो ज्येष्ठा र मूल नक्षत्र चाहिँ कहाँ पऱ्यो त? देशको नाभि भागमा पऱ्यो, नाभि क्षेत्रमै परे। यसको पनि दुईटै असर पर्यो, पृथ्वी कुर्ममा पनि असर पर्यो र देश कुर्ममा पनि असर पर्यो। नेपालको देश कुर्ममा चाहिँ नेपालको नाम नक्षत्र अनुराधा, ज्येष्ठा र मूल नक्षत्र समूह कुर्मको मध्यभागमा अवस्थित नाभि क्षेत्रमा पर्छन्। 17 सालमा देशको नाभि क्षेत्रमा, कुर्मको पृथ्वी कुर्मको चाहिँ पृष्ठ क्षेत्रमा पुच्छरको भागमा परेर भेद गरिरहेका छन्। पृथ्वी कुर्मको त्यो मैले भनिहालेँ। त्यसपछि अब यसको असर चाहिँ के भयो त? यसले पारेको सकारात्मक प्रभावको परिणामस्वरूप 2015 सालमा ऐतिहासिक प्रथम निर्वाचन भयो। किनभने त्यतिखेर शनि बक्री भएन, मार्गी मात्रै भइरहेको। यदि बक्री हुन्थ्यो भने राजा अथवा प्रधानमन्त्रीलाई खतरा हुन्थ्यो त्यतिखेर। तर नेपालको नक्षत्र नाम नक्षत्रबाट देशको कूर्मचक्रका नाभि स्थानमा अनुराधा, ज्येष्ठा र मूल नक्षत्र परेकाले यसबाट नकारात्मकता वृद्धि भई शासकहरूका बीचमा शङ्का उपशङ्का पैदा भयो। राजा र प्रधानमन्त्रीका बीचमा नै टकराव भयो 15 सालदेखि 17 सालसम्म निर्वाचनपछि। र राजा र मन्त्रीहरू बीचमा अविश्वास बढ्यो, राजदण्डको शक्ति बढ्यो, सुदृढ भयो र व्यवस्था परिवर्तन भयो। यसरी शनिले शासकहरूलाई चाहिँ बढी प्रभावित पार्दो रहेछ भन्ने कुरा यसबाट हामी हेर्न सक्छौँ।
यसरी शनिले चाहिँ शासकहरूलाई बढी प्रभावित पार्दो रहेछ। विशेष गरी शासन गर्ने व्यक्ति राजा र देशलाई यसले बढी प्रभावित पार्दो रहेछ र जनमानसमा यसले डर भयको त्रास सिर्जना गर्दो रहेछ। निर्वाचित सरकारलाई अपदस्थ गरी राजाको प्रत्यक्ष शासन सुरु भयो। त्यसपछि यसरी कुर्मचक्रमा शनिको चाल र वेदले देशमा निकै ठुलो राजनीतिक विप्लव ल्याएको देखिन्छ। यो पनि यो कुर्मचक्रबाट हामीले पुष्टि गर्न सक्यौँ। अब त्यसपछि अर्को हेरौँ, 45 सालको भूकम्प र 46 सालको राजनीतिक परिवर्तनमा कुर्मचक्रको के प्रभाव होला, हामी यसलाई हेर्न सक्छौँ। यो चाहिँ दुईटैबाट हेर्न सकिन्छ, देश कुर्मबाट पनि हेर्न सकिन्छ र पृथ्वी कुर्मचक्रबाट पनि यसलाई हेर्न सकिन्छ। विक्रमसम्म 2045 सालको प्रारम्भबाटै शनि मूल नक्षत्रमा विद्यमान छ र मूल नक्षत्र चाहिँ कहाँ छ त? नेपाल देशको, नेपालको नाभिमा परेको छ, नाभिमा परेको छ। अब यसबाट भदौ 5 गते भूकम्पको समयमा शनि वक्री भएर ज्येष्ठा नक्षत्रमा फर्किएको छ। पुनः मार्गी भएर असोजदेखि शनि मूल नक्षत्रमा सरेको देखिन्छ, वक्री मार्गी हुँदै गरेको देखिन्छ त्यहाँ। त्यसै गरी 2046 सालको प्रारम्भमा पूर्वाषाढा नक्षत्रमा रहेको शनि पुनः वक्री भएर असार 27 गते मूलमै फर्किएको देखिन्छ, वक्री हुँदै फेरि मार्गी हुँदै गरेको देखिन्छ 45 देखि 46 सम्ममा। नेपालको नाम नक्षत्र अनुराधासँगै ज्येष्ठा र मूल नक्षत्र कुर्मको मध्यभागमा अवस्थित नाभि क्षेत्रमा परेका छन्। यसले पृथ्वी कुर्म चक्रको पश्चिम भाग स्थित पुच्छरबाट ज्येष्ठा मूल र पूर्वाषाढा नक्षत्रमा गोचर गरेको शनिले त्यसको सम्मुख क्षेत्र शीर्ष भागमा पर्ने नेपाललाई भेद गरेको देखिन्छ भने नाभि स्थानमा पनि आफै बसेको देखिन्छ। अब यसको प्रभाव के पर्यो त? नेपालको देश कुर्म चक्रमा अवलोकन गर्दा कुर्मको मध्यभाग नाभि स्थानमा ज्येष्ठा र मूल नक्षत्रहरूको असरले भूगर्भ प्रभावित भएको देखिन्छ। नाभि भनेको भूगर्भ रहेछ। शनिको यो वेदले नेपाल देश र ब्रह्माण्डीय ऊर्जाका बिचमा के भयो? असन्तुलन बन्न गयो। नेपालको भूगोल र ब्रह्माण्डीय ऊर्जाका बिचमा यसको असन्तुलन पैदा भयो र शासन सत्तामा पनि उतार चढाव ल्याएकोले देशको शासन प्रणालीमा पनि परिवर्तन भयो। अनि यो समयमा शनिले कहिले वक्री त कहिले मार्गी हुँदै बारम्बार असन्तुलनको स्थिति सिर्जना गर्यो। परिणामस्वरूप देशमा भारतीय नाकाबन्दी, राजनीतिक असन्तुलन, राजा र जनतामा भयको वातावरण सिर्जना हुनु, कुर्मचक्रका शीर्ष भागमा अवस्थित नेपालमा शनिवेदको असरले राजनीतिक व्यवस्थामै परिवर्तन ल्याइदिएको देखिन्छ। पहिला भूकम्प भयो, भूकम्पको लगतैपछि अनि अरू अनिष्टहरू भएर अन्तिममा व्यवस्था नै परिवर्तन गरिदियो, राजनीतिक व्यवस्था नै परिवर्तन गरिदियो। यहाँ विचारणीय कुरो के छ भने 2017 साल र 2046 सालमा कुर्मचक्रमा शनिको स्थिति समान देखिन्छ। अब यसबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ भने कुर्मचक्रमा जहिले जहिले नेपाल क्षेत्रलाई शनिले भेद गर्छ त्यो समय खतरा हुन्छ त्यो नेपालका लागि, यो हामी पुष्टि गर्न सक्छौँ। अब 45 सालको भूकम्पलाई हेरौँ। 45 सालमा शनि गोचर ज्येष्ठा र मूल नक्षत्रमा छ, जो नेपालको नाभि क्षेत्रमा पर्छ। नेपाल देशको नाम नक्षत्र अनुराधासहित ज्येष्ठा र मूल नक्षत्रलाई देश कुर्मको नाभि स्थानमा राखेर अवलोकन गर्दा के हुन्छ त भन्दा पृथ्वी कुर्म चक्रमा पनि अवलोकन गर्दाखेरि ज्येष्ठा मूल पूर्वाषाढा नक्षत्र चाहिँ पृथ्वी कुर्ममा चाहिँ पश्चिम भागमा पर्छन् र नेपाल ठाउँलाई भेद गर्छन्। देश कुर्ममा चाहिँ मूल नाभि क्षेत्रमा मध्य भागमा पर्छन्। यसले यी नक्षत्रमध्ये कहिले मूलमा, कहिले ज्येष्ठमा र कहिले पूर्वाषाढामा मार्गी र वक्री हुँदै हुँदै शनिले गोचर परिवर्तन गरेको देखिन्छ र यसले वेदमा पनि प्रभाव पारेको छ। अर्को 72 सालमा हेरौँ। 72 सालको भूकम्पमा के भएको छ? शनिको गोचर चाहिँ अनुराधा नक्षत्रमा छ। अनुराधा नक्षत्र पनि नाभि क्षेत्रमै पर्छ। 72 सालमा नेपाल देशको नाम नक्षत्र अनुराधा ज्येष्ठासहित मूल नक्षत्र देशकुर्मको नाभि स्थानमा पर्छन् र त्यसलाई अवलोकन गर्दा के देखिन्छ भने नाभि स्थानमा परेको अनुराधा नक्षत्रको वक्री शनिले नेपालको भूगर्भको सन्तुलनमा असर परेको र देशकुर्मका नाभिमा शनिको वक्र स्थितिले ब्रह्माण्डीय ऊर्जामा असन्तुलन सिर्जना गरेको देखिन्छ। यसले के के असर गर्यो त नेपालका लागि? हामी हेर्न सकौँ शनि चालको यही प्रभावका कारणले विनाशकारी महाभूकम्प निम्तियो भन्न सकिन्छ। वक्री शनिले नेपालको भूगर्भको सन्तुलनमा असर परेका कारण विनाशकारी महाभूकम्प निम्तियो। भूकम्पको समयमा शनि वक्री भएर मूलबाट ज्येष्ठा नक्षत्रमा फर्किएको देखिन्छ। अनि कुर्मको नाभिस्थान देशको भूगर्भ नै भएकोले यसको असरले नेपाली भूमिमा हलचल ल्याइदिएको देखिन्छ। यसबाहेक देशमा अन्य सङ्कटहरू जस्तै भारतीय नाकाबन्दी, राजा र जनतामा त्रास, राजनीतिक सङ्कट र शासन व्यवस्था नै परिवर्तन ल्याइदिएको देखिन्छ। 72 पछि राजतन्त्र हरायो, नयाँ संविधान घोषणा भयो र गणतन्त्रको औपचारिक घोषणा भयो। 72 असोज 2 गते संविधान घोषणा भयो। भनेपछि शनिको यो चालले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि प्राकृतिक विपत्ति र शासन सत्तामा पनि विपद ल्याउने स्थिति देखिँदो रहेछ। 45 र 72 सालको दुवै भूकम्पमा देश कुर्मको नाभि क्षेत्रमा शनिको गोचर थियो। देश कुर्मको नाभि क्षेत्रमा शनिको गोचर थियो। महाभूकम्पपछि देशमा राजनीतिक शासन व्यवस्था र प्राकृतिक विप्लव राजनीतिक शासन व्यवस्थामा पनि परिवर्तन ल्याएको देखिन्छ। अतः नेपाल देशका लागि बन्ने कुर्मचक्रका नाभि स्थानका नक्षत्रहरू अनुराधा, ज्येष्ठा र मूल नक्षत्रमा यदि शनिको गोचर हुन्छ भने त्यो वर्ष नेपालका लागि भूकम्पीय अथवा प्राकृतिक विपदको जोखिमको सम्भावना रहन्छ भनेर हामी भन्न सक्छौँ। किनभने हामीले तीन चारवटा उदाहरण हेऱ्यौँ, एउटै एउटै स्थिति भएको ठाउँ बेला समयमा प्राकृतिक विप्लव र राजनीतिक विप्लव पनि आएको देखियो। यसरी हामी यो शनिको कुर्मचक्रबाट, शनिको चालबाट र शनिको नक्षत्र भेटबाट हामी यो कुरालाई अभिव्यक्त गर्न सक्छौँ। त्यस्तै गरी अब निष्कर्ष के निस्क्यो त यहाँबाट भन्दाखेरि कुर्मचक्र कुनै पनि देशको शुभाशुभत्व बताउने शास्त्रीय दैवी यन्त्र हो। यसबाट समस्त भूमण्डल र देशमा आउने विप्लवको अध्ययन गरी विपदको पूर्वानुमान गर्न सकिन्छ। कुर्मचक्रका विभिन्न 9 अङ्गका नक्षत्रमा स्थित शनिको चाल र वेदबाट देशको अरिष्ट ज्ञान हुन्छ। देशको अरिष्ट ज्ञानका लागि है। अब अघि मैले सुरुमा भनेको कुरा यहाँलाई बताउँछु। देशको अरिष्ट चाहिँ कुण्डलीबाट हुँदो रहेछ। शुभाशुभ फल चाहिँ हुन्छ होला, अरिष्ट ज्ञान चाहिँ देशको कुण्डलीबाट हुँदो रहेछ। शनि पृथ्वीको कुर्मको जुन क्षेत्रको नक्षत्र समूहमा विद्यमान छ त्यहाँ र त्यसको सम्मुखमा शनिले वेद गरेका देश र क्षेत्रहरूमा सङ्कटहरू आइलाग्छन्। शनि चलेको नक्षत्र र शनिले वेद गरेको नक्षत्रसँग सम्बन्धित देशमा अनेकौँ अरिष्टहरू आइलाग्छन्। त्यस्ता अरिष्टहरूमा अतिवृष्टि, अनावृष्टि, महामारी, कीटजन्य, पशुजन्य, पन्छीजन्य महामारीहरू, भूकम्प आदि प्राकृतिक विपद, शत्रु भय, राज भय, राष्ट्र सङ्कट आदि महाविपत्तिहरू आइपर्छन्। यो निष्कर्ष निकाल्यौँ। त्यसो भए गर्ने के त? यस्तो निष्कर्ष निकालेर मात्रै भएन, गर्नु पर्यो। त्यो कार्यदिशाका लागि, भावी कार्यदिशाका लागि मैले परामर्श र सुझाव यहाँ दिएको छु। कुर्मचक्रमा शनिको चाल र वेदले नेपालको राजनीति र प्राकृतिक विपत्तिमा समेत असर पर्दो रहेछ भन्ने कुरा यस अध्ययनबाट पुष्टि भएको छ। र यस अध्ययनले के देखाउँछ भने देश कुर्मचक्रमा नेपालको प्रतिनिधित्व गर्ने नक्षत्रहरू विशेष गरी अनुराधा, ज्येष्ठा र मूल नक्षत्र समूह जब जब शनि ग्रहद्वारा पीडित हुन्छन् तब देशमा प्राकृतिक विपद, भूकम्प, राजनीतिक उथलपुथल जस्ता राष्ट्रिय विपत्तिहरू आउने सम्भावना रहने परामर्श दिन सकिन्छ। हामीले यो परामर्श दिन सक्छौँ। अर्को, महर्षि वैदिक विज्ञानको यथापिण्डे तथा ब्रह्माण्डे पिण्ड ब्रह्माण्ड एकात्मकताको सिद्धान्त अनुसार कुर्मचक्रलाई आधुनिक भूगर्भ विज्ञान र मौसम विज्ञानसँग एकीकृत गर्न सकेमा नेपालको सम्भावित महाविपत्तिको पूर्व तयारी र न्यूनीकरणमा ठुलो लाभ लिन सकिन्छ। यो राष्ट्रका लागि दिने परामर्श हो, राष्ट्रका शासकहरूका लागि दिने हो। र पञ्चाङ्ग निर्णायक समितिले पनि नेपाली पञ्चाङ्गमा हरेक वर्ष कुर्मको फल प्रकाशन गरेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने पनि मेरो सुझाव हो। सन्दर्भहरू ध्यानमा राखेर यहाँहरू सबैलाई मेरो हार्दिक आभार व्यक्त गर्दछु मेरो तर्फबाट। यस कार्यक्रमका आयोजक महर्षि वैदिक फाउन्डेसन संस्थासँग सम्बद्ध सबै गुरुजनहरूप्रति म आभार व्यक्त गर्दछु। संयोजक नेपाल पञ्चाङ्ग निर्णायक समितिका विकास समिति, सह आयोजक नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति र यसका आदरणीय कार्यकारी निर्देशक लक्ष्मण पन्थीज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। अन्य सहयोगी संस्थाहरू नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ लगायत सबैप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। साथै अन्त्यमा उपस्थित सबै दर्शक, श्रोता एवं ज्योतिर्विद महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मलाई यति बेरसम्म सुनिदिनु हो, निदाइदिनु भएन, चाख दिएर हेरिदिनु हो र यहाँहरूको महत्त्वपूर्ण सुझाव, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको खरो टिप्पणी र समालोचनाका लागि म हार्दिक अनुरोध गर्दछु। अबको समय तपाईँहरूका लागि हो है।